50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
प्रभात लामा अहिलेको नम्बर वान कमेडियन भएँ अथवा म नम्बर वान भएँ भन्ने चाहिँ कतिको लागिरहेछ अथवा त्यो फिल गरिरहनु भएको छ कि छैन?
त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यो तपाईँले फुर्काउनलाई भने हो होइन। यहाँ आएर ए अब मस्त बोल्छन् भनेर पहिलाचोटि नै फुर्काएर भनिसकेपछि भनेर होइन। मेरो चाहिँ प्रयास कमेडी गर्ने प्रयास भइरहेको छ। अनि त्यो कुनै कुनै पात्रहरू एकदमै रुचाउनु भएको छ, कुनै कुनै पर्फर्मेन्सहरूलाई एप्रिसिएट गरिदिनु भएको छ। त्यो हिसाबले चाहिँ म खुसी छु। अब नम्बर वानै भन्ने कुरा त मलाई त्यसमा विश्वास लाग्दैन, किनभने म अहिले पनि त्यति डिजर्भ गरिहालेको छु जस्तो लाग्दैन।
जस्तो नम्बर वान बन्ने एउटा दौड त हुन्छ नि त, यति धेरै कमेडियनहरू हुनुहुन्छ, मान्छेले कसैलाई यो चाहिँ नम्बर वान हो है, अहिलेको यो चाहिँ बेस्ट कमेडियन हो भनेर भनिरहेको हुन्छ। आफ्नो आफ्नो हिसाबबाट एउटा फ्यानले एउटा अडियन्सले चाहिँ नाम लिइराखेकै हुन्छ कि त्यो नम्बर वान बन्ने दौड र त्यो नम्बर वान बन्ने त्यो एउटा कम्पिटिसन चाहिँ कतिको हुँदो रहेछ ग्रुपमा?
त्यो त हुनु पऱ्यो नि, त्यो भएन भनेदेखि त मजा पनि आउँदैन नि। त्यसलाई चाहिँ किनभने मान्छेको स्वाभाविक प्रक्रिया नै हो। नम्बर वान भइसकेपछि ती टिकिरहने भन्ने कुरा पनि हुन्छ होला होइन। त्यो प्रतिस्पर्धाको लागि त्यो गरिएन भनेदेखि त नयाँ नयाँ क्यारेक्टर पनि आउँदैन, नयाँ नयाँ कुराहरू पनि आउँदैन, नयाँ नयाँ खजनाहरू आउँदैन। त्यसपछि अर्कोले पनि सोचिरहेको हुन्छ, अर्कोले पनि सोचिरहेको हुन्छ। अनि त्यो सबैले सोच्दा सोच्दा चाहिँ अनि त्यो कमेडीको सिन नै माथि ग्रो हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ त्यो सोच्नु पनि पर्छ र कतिजना सफल हुन्छन्, कतिजना बिचैबाट हराउँछन् होइन। कोही पुग्छन् पनि, कोही लामो समयमा बस्छन् पनि, कोही ठ्याक्कै पुग्ने बित्तिकै फेरि स्वाट्टै झर्न पनि सक्छन्। त्यो भएर चाहिँ यसलाई नर्मल लिउँ। यसलाई
एउटा पर्फर्मेन्स हिट भयो भने लाइफ टाइम पुग्छ एउटा?
कमेडियनलाई पुग्दैन, कमेडियनलाई चाहिँ पुग्दै पुग्दैन। जस्तै कि यो चाहिँ एउटा हप्तामा अहिले त झन् पछिल्लो समय, पहिला पहिला चाहिँ अरू बरु एउटा हिटले चाहिँ वर्षभरि कार्यक्रम दिन्थ्यो। अहिले चाहिँ
स्टेजहरू पाइराख्ने लाइफ टाइम नै एउटा क्यारेक्टर हिट भएर लाइफ टाइम त्यही क्यारेक्टरको हुन्छ नि थ्रोबाट मान्छेहरूले काम गरिरहेको पनि देखेकै हो देख्न त।
हो अहिले त्यस्तो छैन। अहिले चाहिँ के छ भने हप्तै पछि जस्तै कि धेरै कमेडी सोहरू छ नि त मार्केटमा, अनि त्यहाँ काहीँ न काहीँ नयाँ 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 कुराहरू होइन। हामीले हिजो बेलुका साथीहरूसँग बसेर छलफल पनि गऱ्यौँ क्या। अहिले मान्छेलाई प्रपर जोक होइन, अनि खतरा तरिकाको सेट भन्दा पनि त्यसले नयाँ क्यारेक्टर के गरेको छ अनि इन्स्ट्यान्ट चलिरहेको विषयवस्तुलाई कतिको क्यारी गर्न सकेको छ अनि त्यसले हाटाहुट्टा गति गर्न सकेको छ, मा चाहिँ बढी दर्शकहरू इङ्गेज भइराख्नु भएको छ। यो पनि एउटा समय पछि फेरि पनि स्याचुरेट भइहाल्छ। अनि अब चाहिँ समय आउन सक्ला होइन, ठ्याक्कै कन्टेन्ट मात्रै सुन्नलाई, जोक मात्रै सुन्नको लागि तयार हुनको लागि चाहिँ त्यो समय आउला।
ओके, तपाईँले धेरै त्यस्ता क्यारेक्टरहरू गर्नुभयो, पोलिटिकल्ली इन्भल्भ भएका व्यक्तिहरूका क्यारेक्टर गर्नुभयो जुन क्यारेक्टर तपाईँलाई सुट पनि गर्यो र तपाईँले चर्चा पनि पाउनुभयो होइन। जस्तो महावीर पुनको क्यारेक्टर तपाईँले एकदम बेस्ट गर्नुभएको थियो, 2 वर्ष अगाडि गर्नुभएको थियो होला फर्स्ट टाइम होइन, गाई जात्रामा।
हो, त्यो गाई जात्रामा तपाईँसँगै हामीसँगै त थियौँ नि होइन। यो उहाँ पोडकास्टर राधिकाजी हुनुहुन्छ नि, अब उहाँसँगको हाम्रो सम्बन्ध त धेरै पुरानो हो, रेडियो अडियोदेखि नै।
कति 9-10 वर्ष भयो होला,
गाई जात्रामा त्यो बेलामा उहाँले माननीयज्यू सोभिता गौतमको बबिता गौतम भनेर त्यो एपिसोडमा गरेको थियो।
दुई वर्ष अगाडिको कुरा हो यो चाहिँ। तर तपाईँको क्यारेक्टर त्यो बेलामा गरेको first character, I mean first time गरेको क्यारेक्टर चाहिँ त्यो बेलामा होइन महावीर पुनको।
त्यो महावीर पुन चाहिँ सरको चाहिँ त्यो क्यारिकेचर गरेको एपिसोड चाहिँ धेरै भाइरल भएको थियो।
त्यो पर्फर्मेन्स चाहिँ होइन। जस्तो रिसेन्टको कुरा गर्ने हो भने चाहिँ जस्तो सुदन गुरुङज्यूको, गृहमन्त्री सुदन गुरुङज्यूको क्यारेक्टरले चाहिँ तपाईँले एकदमै धेरै अप्रिसिएसन पनि पाउनुभयो, इभन उहाँ स्वयंले तपाईँको पोस्टमा गएर कमेन्ट पनि गर्नुभएको थियो होइन। जस्तो गृहमन्त्रीसँग तपाईँको निकटता छ? मलाई सोध्न मन लाग्यो।
छैन त्यस्तो, अब उहाँसँग भेटघाट त्यस्तो कन्भर्सेसन भएको छैन। त्यो कमेन्ट पनि हाम्रो सुशीला बनेको साथी हाम्रो कर्म लामा, जो चाहिँ हाम्रो कमेडी नाइट्सको एकजना राइटर पनि हुनुहुन्छ, राइटरहरूमध्ये उहाँ पनि हुनुहुन्छ। अनि त्यहाँ कमेन्टमा चाहिँ देखेको कुरा हो। अब उहाँले त्यो कुरालाई पोजिटिभली लिनु भएको छ जस्तो लाग्छ मलाई। त्यस्तो भेटघाट हुने मेरो मौका मिलेको छैन।
पछिल्लो टाइम तपाईँहरूले अलिकति क्रिटिसाइज पनि पाउनुभयो जस्तो लाग्छ सेकेन्ड पर्फर्मेन्समा, के के थियो?
होइन, त्यो भनेको पहिलाको एपिसोडलाई नै हेरेर होला जस्तो लाग्छ मलाई, किनभने पहिला हामीले एपिसोडमा जसरी उहाँको जे जे सामाजिक सञ्जालहरूमा जे जे जसरी आए चरित्रहरू जसरी देखेको, उहाँको ट्रोल भएको कुराहरू त्यसरी हामीले प्रेजेन्ट गऱ्यौँ। त्यसमा ब्यालेन्स चाहिँ छ भन्ने मलाई लाग्छ, किनभने त्यो एउटा नौलो क्यारेक्टर थियो होइन, उहाँको लुक्स पनि एकदमै त्यो क्यारी गर्ने टाइपको नि थियो। अनि त्यो गर्दाखेरि मान्छेलाई त्यो रुचिकर पनि भयो। अनि सँगसँगै उहाँलाई धेरै माया गर्ने मान्छेहरूलाई चाहिँ नउडाइदिए हुन्थ्यो भन्ने किसिमको उहाँप्रतिको सदा सहायताले तँ चाहिँ त्यस्तो नगर है भन्ने टाइपको उहाँले मलाई त्यो उताप्रतिको माया दर्शाउँदाखेरि मलाई गाली गर्नुभएको होला जस्तो लाग्छ।
यसरी मजाक बनाउनु भएन। सायद उहाँ गृहमन्त्री बनिसक्नुभयो, उहाँले गरेका कामहरूप्रति धेरै मान्छेहरूको हुन्छ नि त्यो एउटा खुसी भएको भएर पनि रेस्पेक्ट गरेर त्यसरी चाहिँ मजाक नगरिदिनुहोस् न, कति कुराहरू भन्न खोज्या हुनसक्छ।
मजाक चाहिँ भने हामीले फेरि यस्तो हो के, कमेडियनले चाहिँ त्यो कुराहरूलाई चाहिँ हाँसोमा कमेडीमा ल्याएन भनेदेखि समाज चाहिँ निरस हुन्छ क्या। समाज निरस बनाउने त हामीले होइन, किनभने काम पनि भइरहेको छ, एप्रिसिएट पनि भइरहेको छ, तर सँगसँगै हाँसोलाई पनि सँगसँगै लैजाउँ न होइन। त्यसलाई हाँसो गर्ने बित्तिकै हाँसोसँग डराउनु हुँदैन। तर यो संसारमा चाहिँ हाँसोसँग चाहिँ जहिले पनि सत्ता अनि शक्तिहरू चाहिँ जहिले पनि डराइरहन्छ क्या हाँसोसँग चाहिँ। किनभने भेलभेट रिभोल्युसन भन्ने चाहिँ भएको छ क्या सोभियत सङ्घमा चाहिँ। त्यो बेलामा चाहिँ सत्ताको विरुद्धमा चाहिँ हाँसोबाट चाहिँ चेतना जगाउने काम गर्छ अरे, गऱ्यो अरे। अनि त्यसपछि त्यो बेलामा भन्ने गरिन्छ तत्कालीन समयमा चाहिँ त्यो शासकहरूको विरुद्धमा बन्दुकभन्दा धेरै जोकहरू फैलिएको थियो अरे के। अनि त्यसले परिवर्तन पनि ल्याएर आयो। अनि त्यो कारणले गर्दाखेरि हाँसोमा धेरै मिनिङ पनि हुन्छ, तर हाँसोसँग डराइहाल्नुपर्ने अवस्था चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
एकदम धेरै न्युजहरू पनि आएको थियो क्या, जस्तो तपाईँले सुदन गुरुङकै क्यारेक्टरको लागि हेयर ट्रान्सप्लान्ट पनि गर्नुभयो भन्ने थियो, त्यो त्यही क्यारेक्टरको लागि थियो कि संयोग थियो?
होइन होइन, मेरो समय थियो यो फ्रन्टको चाहिँ गइसक्यो। अब यो खासमा पुरुषहरूको चाहिँ जहिले पनि अब एउटा एजपछि चाहिँ कपाल, अब यो हाम्रो खानपिन सबै यो कपाल अगाडिबाट झर्दै गएको थियो। अनि त्यो गरेर मैले ट्रान्सप्लान्ट गरेँ। मलाई अरोगेन हाम्रो हेयर ट्रान्सप्लान्टले चाहिँ सर तपाईँ ट्रान्सप्लान्ट गर्नु भनेपछि उहाँले होइन फुल्ली मलाई माया गरेर गरिदिनु भएको।
स्पोन्सर हो?
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै एक दिन बसेर यसो हेरेको अनि ठ्याक्कै उहाँ जस्तो देखियो म है।
त्यसरी जुरेको थियो त्यो क्यारेक्टर पर्फर्म गरेर।
हो, त्यसरी भएको।
ओके, जस्तो अप्रिसिएसन पाएका क्यारेक्टर त त्यो भइ नै हाल्यो होइन, त्यसले त तपाईँलाई पक्कै पनि मोटिभेट गर्छ होला। अब नेक्स्ट टाइम चाहिँ म अब खतरा क्यारेक्टर गर्छु, खतरा कन्टेन्ट निकाल्छु भन्ने त अफकोर्स हुन्छ नि होइन। जस्तो कुनै क्यारेक्टर चाहिँ तपाईँले एकदमै एक्सपेक्टेसन राखेर गरेको र एकदमै मोरल डाउन गराएको छ कि छैन?
त्यो मेरो त राम्रो छ नि, मेरो त ऊ एउटा सी जिनपिङ कमेडी नाइटमा सी जिनपिङ त्यो बेलामा चाहिँ हो यही हो नि त।
ए चाइनिज कहिले गर्नुभएको थियो? मैले त हेर्दै हेरेन छु।
हाम्रो त्यो चाहिँ ठ्याक्कै कस्तो थियो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ चाइना भ्रमणमा हुनुहुन्थ्यो नि। त्यो बेलामा चाहिँ विश्वका नेताहरू, शक्तिशाली नेताहरू हुनुहुन्थ्यो त्यहाँ।
ए
सी जिनपिङकोसँग पछाडि बसेर खिचेको ट्रोल एकदम भइरहेको थियो नि।
अह
अनि त्यो बेलामा चाहिँ हाम्रो Prem Vishwakarma comedy champion season 3 को चाहिँ एकजना प्रतिस्पर्धी भाइ हुनुहुन्छ, उहाँ र मैले चाहिँ त्यो तत्कालीन समयलाई चाहिँ सटाएर हानेर होइन केपी शर्मा ओली र सी जिनपिङको चाहिँ त्यो माहौललाई देखाउने गरेको थियौँ।
पार्टिसिपेन्ट
हामीले त्यहाँ के भनेको थियौँ भनेदेखि त्यो जिस्ट चाहिँ के भने सी जिनपिङ भन्दा पनि केपी ओली चाहिँ खतरा चाहिँ निरङ्कुश हुँदैछ है तत्कालीन समयमा भनेर हामीले सटाएर हानेको थियौँ। अनि यसरी गरे त्यो अनियर नहुँदै भदौ 23 र 24 को आज आन्दोलन भयो।
प्रोटेस्ट भयो।
आन्दोलन भएपछि देशमा चहल पहल अर्कै, अब सत्तै परिवर्तन भयो नि त।
ओहो हो, सत्य गयो
अब त्यो सत्ता नै गयो होइन। अनि त्यसपछि केपी शर्मा ओलीज्यू नै नभएपछि होइन, उहाँको सत्ता नै गइसकेपछि अब त्यो सत्तामा नहुने मान्छेलाई भनेर त मजै आएन।
त अनियर भएन हो?
अनियर भयो के,
ए मैले किन नहेरेको?
अनियर भयो, अहिले पनि खोजेर हेर्दाखेरि हुन्छ क्या,
कति अङ्क हो त्यो? कति अङ्क हो कमेडी नाइट्सको?
थाहा छैन त्यो। जे होस् भदौ
प्लिज तपाईँ पनि हेर्नु होला, म पनि हेर्छु एकचोटि।
23 र 24 भन्दा अगाडि खिचेको, 2-4 दिन अगाडि खिचेको, उलट पुलट भयो, त्यो कन्टेन्टै रिलेभेन्सी नै सक्यो क्या त्यसको होइन।
ए भनेको माहौल उलट पुलट भइदियो, त्यो क्यारेक्टरै नोटिस हुन पाएन। ओके, एडिट भयो सबै?
यसै
एडिट भयो अथवा रिलेटेबल भएन?
यदि रिलेटेबल भएन क्या त्यो भनेको एउटा कति समय छोटो समयमा देशमा परिवर्तन भएको नि त। अनि त्यसरी सबैभन्दा एकदमै आशा गरेर मेकअप 1.5-2 घन्टा लगाएर बनाएको त्यो पनि गयो अरे एउटा, त्यो एउटा छ। अनि अर्को चाहिँ केशव स्थापित
तर त्यो त तपाईँले राम्रै गर्नुभएको थियो त पहिला त
राम्रो गरेको नि। अहिले पछिल्लो समय मैले कमेडी च्याम्पियनमा दुईचोटि गरिसकेँ, दुईचोटि सुपर डुपर फ्लप भएर काटेको फ्यालेको,
नाइट्समा नोटिस भएन भनेको कन्टेन्ट राम्रो भएन, पर्फर्मेन्स राम्रो भएन।
अनियरै भएन क्या त्यो।
हो र? त्यस्तो पनि हुन्छ है, सुट भइसकेपछि राम्रो नभएर फाल्ने।
हुन्छ हुन्छ। मैले यो चाहिँ अब अनेस्टली भनिदिएको, अरूले भन्दैन, मैले मात्रै भनेको है फेरि।
त्यसले त्यो कुराहरूले आफूलाई कतिको डिमोरलाइज गर्छ?
त्यसले त मलाई झन् मोटिभेट गर्छ, किनभने ला योपालि बिग्रियो भने चाहिँ मैले अलिकति यसलाई चाहिँ कसरी लिनुपर्ने, अझ राम्रो मिहिनेत गर्नुपर्ने रहेछ होइन, मैले ग्रान्टेड लिइरहेको छु कि भन्ने टाइपको मलाई चाहिँ त्यसरी आउँछ। म मोरल चाहिँ डाउन चाहिँ गर्दिनँ, मलाई त्यस्तो भयो भने चाहिँ झन् मलाई चाहिँ राम्रो गरेर देखाउने त्यो चाहिँ आउँछ, पोजिटिभ भनौँ न।
गर्दैन, झन् केही गर्नुपर्छ है भन्ने चाहिँ हुन्छ। जस्तो तपाईँको कमेडीको यात्रा हेर्दाखेरि चाहिँ I mean कति धेरै अघि तपाईँले भने जस्तो करियर वाइज पनि कति धेरै सेचुरेट भएका मोमेन्टहरू आयो होला, कति धेरै क्राइसिसहरू आयो होला होइन। तपाईँ आफैमा एउटा राम्रो युट्युबबाट पनि इन्कम गर्नुहुन्थ्यो क्या दाइ, जस्तो मभन्दा पहिला तपाईँ राम्रो कमाउनुहुन्थ्यो युट्युबबाट होइन। त्यो बेलामा ओ प्रभात दाईको त एक्स्ट्रा सेभिङ पनि छ अरे, मस्त कमाइरहनु भयो अरे भन्ने पनि सुनेकै हो होइन। पछि तपाईँले चटक्कै त्यो छोडेर इन्कम र मनीलाई मात्र भ्यालुएसन नगरेर तपाईँले आफ्नो करियर र आफ्नो इन्ट्रेस्टलाई, आफ्नो भिजनलाई चाहिँ अगाडि बढाउनु भयो जस्तो लाग्छ क्या मलाई। तर त्यो एकदम हार्ड फेज थियो नि होइन। र फाइनेन्सियली तपाईँलाई एउटा कमेडियनको रूपमा मात्रै स्ट्रगल गर्दा सबै कामहरू साइडको छोड्दाखेरि गाह्रो थियो होला नि त त्यो माहौल, जुन माहौललाई क्यारी गरेर तपाईँ एज अ कमेडियन नै आफ्नो ड्रिम फलो गर्दाखेरि।
कला त्यो एउटा कम्फर्ट जोन छोडेन भने कलाकार कोही पनि कलाकार बन्न सक्दैन होइन। मान्छेले संसारमा कलाकारलाई रेस्पेक्ट दिनुको खास कारण भनेकै उहाँहरूको सेक्रिफाइसलाई नै हो होइन।
सेक्रिफाइसहरू।
उहाँले त्यो जुन किसिमको मैले संसारमा सुनेको चाहिँ संसारमा सबैभन्दा हाई पे हुन्छ नि, कसैलाई पेमेन्ट गर्छ भने नम्बर वानमा खेलाडी हुन्छ अनि सेकेन्डमा जहिले पनि आर्टिस्ट हुन्छ क्या। अनि त्यो रेस्पेक्ट भनेको चाहिँ उनीहरूले आफ्नो जीवनमा गरेको सेक्रिफाइहरूलाई नै त्यहाँनिर छोडेर यता लागेको कुरा कारणले गर्दाखेरि हो। अनि त्यो
मतलब त्यो प्रोफेसनमा अघि बढ्न कति गाह्रो छ भन्ने कुराको रेस्पेक्ट नै हो भनौँ न।
धेरै कुराहरू त्याग गर्नुपर्छ नि त होइन यो क्षेत्रमा। अनि त्यो भएर चाहिँ विशेष गरी तपाईँले भन्नुभएको जस्तो अब पैसाको अभाव त मजाले नै भयो नि होइन। पैसा त कतिसम्म अभाव हुने भनेदेखि चर्चा परिचर्चा छ होइन, ए खतरा मान्छे हो भन्ने भएको छ, आफू चप्पलमा ल्याफ्राक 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 हिँडेको पनि भेटिएको छ।
अँ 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 त्यो चाहिँ भइरहेको छ प्रायः आर्टिस्टको। अँ
होइन, सधैँ त त्यो टिपटप बनेर हिँड्न त सकिँदैन नि त, कहाँ के अवस्थामा माहौल हुन्छ।
हो।
अनि साँच्चै भन्दा कहिलेकाहीँ चाहिँ आउने पैसाहरू बजारमा मार्केटमा छ, अब त्यो पैसा आइपुगेको हुँदैन होइन, ठ्याक्कै टाइममा आइपुगेको हुँदैन नि त। अनि चामल किन्न 5 किलो चामल किन्न पनि यस्तो टाउको बनाउनु पर्ने हुन्छ क्या, त्यो भइ नै हाल्छ, त्यो स्वाभाविक हो।
तपाईँलाई युट्युबमा चाहिँ फर्किन मन छैन अहिले? जस्तो सजनजीले पडकास्टकै थ्रुबाट टन्नै कमाइरहनु भएको छ होला, कमेडियन पनि हो।
होइन, युट्युब पनि राम्रो छ अहिले। जस्तै मलाई चाहिँ मैले चाहिँ किनभने रेडियो अडियोबाटदेखि नै फर्स्ट नेटवर्कदेखि नै त्यहाँनिर 1200-1300 वटा भिडियो मैले काम गर्दासम्म 1200-1300 वटा भिडियो चाहिँ अन्तर्वार्ता गरेको रहेछु। मेरो आफ्नो इन्टरटेनमा पनि 1200-1300 वटा भिडियो छ, 1200-1300 जनासँग मैले कन्भर्सेसन गरिसकेको रहेछु। अनि त्यो मलाई चाहिँ लागेको है, अनि त्यो 1200-1300 जनासँग कन्भर्सेसन त्यो माध्यममा चाहिँ अब कतिजना चाहिँ हुनुहुन्छ त नेपालमा आर्टिस्टहरू, उहाँहरूसँग चाहिँ मैले दोहोऱ्याइ तेह्राइ पनि गरिसकेको रहेछु क्या। अनि कन्भर्सेसनको क्रममा के आउने भनेदेखि के छ खबर, आराम हुनुहुन्छ भन्नेबाट मात्रै आउँदो रहेछ धेरै, अनि नयाँ कुरो आएन भनेर। अनि त्यो अब फेरि के हुन्छ भने अलिक पछि पछि चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ धेरै चिनजान हुँदै जान्छ नि त।
अँ।
चिनजान हुँदैपछि उहाँहरूको त्यो भित्री भित्री कुराहरू पनि थाहा हुँदै जाने होइन, त्यो कुराहरू चाहिँ उहाँहरूले कम्फर्ट भएर सेयर पनि गर्ने। अनि त्यो कुरा चाहिँ अब अन्तर्वार्तामा भन्न नमिल्ने, अब अन्तर्वार्तामा सोधिनु मिलेन, सोध्न मिलेन नि त, किनभने
या क्वेसन सोध्न मिल्दैन। अँ।
कन्फिडेन्सियली उहाँले भनिदिनु सेयर गर्नु भएको कुराहरू त होइन, पत्रकारको उसमा बसेर भनिदिनु त मिलेन। अनि त्यसले बाउन्ड्री खुम्च्याउँदै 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 ल्याउने कि पत्रकारलाई चाहिँ होइन। त्यसपछि तपाईँले हो तपाईँले पनि त्यही
इन्टरभ्यूहरूलाई भनौँ न। भइरहन्छ। आज अब के सोध्ने भन्ने भएको थियो मलाई।
होइन जस्तै कि
सुमनलाई बोलाउँदा पनि ब्ल्याङ्क हुन्छु कि सबै चिज थाहा छ, सोध्ने चाहिँ के त भने जस्तो हुन्छ।
हो हो हामी रेडियो अडियोसँगै काम गर्थ्यौँ ऊ बेलादेखिको मान्छे भनेपछि।
अँ अँ इभन करियरको ग्राफ पनि कसरी अगाडि बढ्यो, अब कति कुरा थाहा छ।
अनि केही केही कन्ट्रोभर्सियल कुरा मेरो पनि थाहा होला होइन, सोध्ने र अब यो रिलेसन पनि छ होइन, चिन्ने मान्छेको यो दाइलाई भन्ने कि नभन्ने भन्ने त्यसले चाहिँ किन फिल्टर गराउँदै जान्छ।
तपाईँको कन्ट्रोभर्सी छ र? तपाईँको कन्ट्रोभर्सी छ र?
होइन, मेरो विकनेसहरू त थाहा होला नि तिमीलाई पनि होइन र, काम गर्दा तिमी भन्यो अनि भने तपाईँ भन्नु खोजिरहेको छु तर तिमी भइरहेछ, किनभने एक ठाउँमा काम गरेको कारणले हो।
No problem, no problem.
त्यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ अनि एउटा पोइन्टमा गएपछि चाहिँ अलिकति केही नयाँ गरौँ न भन्ने लाग्यो। कमेडी त फेरि पहिलादेखि नै गर्नु मन लागिरहेको कुरा हो, त्यसरी यतातिर चेन्ज गरेँ।
मलाई फर्किनु चाहिँ
तर तपाईँको इन्टरभ्यू गर्ने अथवा युट्युबर बन्ने त्यो कुरा बरु हुन्छ नि, सिचुएसनले चेन्ज गराइदिएको होला। ड्रिम त कमेडियन नै बन्ने थियो नि, होइन र?
हो समयले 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 त्यो बेला त अब रेडियो अडियोमा काम गरेको थियो, एउटा जिम्मेवारी पुरा गर्नुपर्ने थियो होइन। अनि आफू बाँच्नु पनि पऱ्यो होइन, परिवार बचाउनु पनि पऱ्यो, नभए आम्दानी हुँदैन। अनि सुरुमै मान्छेले प्रुभ नगरेसम्म काम पनि दिँदैन होइन।
एक्ज्याक्टली।
त्यो प्रुभ गर्नको लागि पहिला सुरुमा आफ्नो आधार बनाउनु पऱ्यो, आधार बनाउनुलाई सङ्घर्ष गरिरहनु पऱ्यो। अनि सङ्घर्ष बनाउँदै सपना पुरा गर्नको लागि आफूले यतातिर आधार बनाउँदै अनि कमेडीमा छिरेको।
तर स्टार्टिङमा चाहिँ एउटा च्यालेन्ज थियो, जस्तो मान्छेले हेर्दाखेरि चाहिँ जस्तो ऊ चाहिँ जर्नलिस्ट हो है अथवा युट्युबर हो है भन्ने हिसाबबाट हेर्दाखेरि तपाईँले कति राम्रो पर्फर्मेन्स दिँदा पनि कमेडियनको रूपमा एक्सेप्ट नगरेका फेजहरू पनि थिए होइन। तर तपाईँले जिती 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 पनि अहिले आफूलाई चाहिँ एज अ कमेडियन चाहिँ इस्टाब्लिस गर्नुभएको छ कि, यो कुरा देखेर चाहिँ एकदमै खुसी लाग्छ।
होइन, मलाई फेरि त्यो दुइटै पार्ट पनि हुन्छ। कतिपयले चाहिँ पत्रकार मान्छे नि यस्तो खतरा हँसाउने भन्ने त्यो हिसाबले होइन, यो मान्छे पत्रकार मात्रै सोचिरहेको थियो, राम्रो कलाकार पनि रहेछ, राम्रो गर्न खोज्नु हुँदो रहेछ, अझै राम्रो गर्नुहुन्छ होला उहाँले भनेर त्यो किसिमको पनि त्यो भाइब्सहरू पास गरिरहनु हुन्थ्यो नि त।
अँ अँ
त्यसले पनि मलाई तपाईँले भने जस्तो काहीँ न काहीँ चाहिँ अब यो एउटा इमेजमा देखिरहेको मान्छेलाई चाहिँ जर्नलिस्टको रूपमा देखेको जर्नलिस्टै होला, यो कमेडियन त एकछिन रमाइलो गर्न आयो होला पनि भन्नुभयो होला। त्यो चाहिँ कतिले भन्नुभयो, कतिले व्यवहारले प्रकट गर्नुभयो, त्यो महसुस हुने गरी गर्नुभयो, कतिले महसुस नहुने गरी पनि व्यक्त गर्नुभयो।
महसुस गराए नि धेरैले होइन एकताका, अहिले त होइन, अलिकति स्टार्टिङको फेजमा।
त्यो चाहिँ फेरि त्यो हुन स्वाभाविक हो क्या, यो संसारको नियमै हो क्या। जबसम्म तपाईँले प्रमाणित गर्न सक्नुहुन्न तपाईँलाई त भनि नै हाल्छ नि। एउटा भनाइ नै छ नि, सुरुमा मान्छेले जसले पनि खुट्टा तान्ने नै हो अरे क्या। तपाईँको खुट्टा त्यति बेलासम्म तानिरहन्छ जबसम्म तपाईँ सफल बन्नुहुन्न। सफल बनेपछि त्यो खुट्टा फेरि ढोगिहाल्ने हो क्या, समात्दा समात्दै ढोग्ने हो क्या।
हो, त्यो त हो, युनिभर्सल ट्रुथ।
त्यो कारणले चाहिँ आफ्नो काममा चाहिँ लागिरहनु पऱ्यो, त्यो मात्रै हो।
कलाकारको लाइफ जस्तो लाइक कमेडियनको लाइफ भनौँ न, जस्तो कमेडियनले एकदमै हँसाउँछ, उसको लाइफै कति चिल होला, मान्छे कति चिल होला भन्ने लाग्छ नि त हामीले हेर्दाखेरि त। मान्छेले देखे जस्तो लाइफ हुन्छ आफ्नो? धेरै सिरियस आयो क्या क्वेसन।
होइन होइन, धेरै यो 10 मार्कको क्वेसन हो कि 15 मार्कको क्वेसन हो त्यो। मान्छेको यो त एउटा काम हो कि, हाम्रो कमेडी भनेको चाहिँ काम हो। अनि यसमा यो ठ्याक्कै हामी एक किसिमको चाहिँ रोबोट जस्तो भइसकेको हुन्छ। तपाईँले एउटा लाइन भन्नुभयो अनि यो लाइनलाई कसरी बङ्ग्याउने भन्ने कुरा चाहिँ हाम्रो दिमागले त्यसरी सोच्छ क्या। अब चाहिँ होइन, राधिकाको यहाँनिर कोठी छ भने त्यो कोठीलाई कसरी उडाउने भन्ने कुरा हुन्छ। अनि त्यो हाम्रो लाइफमा त त्यो रिलेटेबै होइन, रिलेटेबलै भयो
प्लिज उडाइदिनु न, मलाई चाहिए पनि छैन, फाल्नुपर्ने छ।
होइन। त्यो कुराले चाहिँ के भने हामी त्यता दत्तचित्त भइसकेपछि अनि पर्सनल लाइफ चाहिँ हाम्रो अलिक कमै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म त अझ बढी चाहिँ जे कुरालाई पनि फनमा लिन्छु। अनि त्यो कुरा चाहिँ अब मसँगै भएको पार्टनर अथवा मसँगै भएको साथी अथवा कोहीलाई चाहिँ त्यो चित्त नबुझेको पनि हुनसक्छ। अनि त्यो कारणले चाहिँ त्यहाँनिर क्लास पनि भइरहेको हुन्छ।
कतिको हुन्छ त्यो क्लास?
हुन्छ।
तपाईँ लास्टै जिस्किनुहुन्छ नि त।
म होइन, म मुड चाहिन्छ फेरि हामीलाई त होइन, हामीलाई मुड चाहिन्छ नि त।
अँ। अँ।
जस्तो कि कोही मान्छेसँग झगडा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ आर्गुमेन्ट गर्नुहुन्छ भने आर्गुमेन्टले तपाईँको एउटा समय चाहिँ तपाईँको आधी घन्टा किल गरिदिन्छ होइन आर्गुमेन्ट गर्नलाई। त्यसपछि तपाईँ 2-2.5 घन्टा त्यसले डिस्टर्ब हुन्छ होइन। अनि त्यसपछि गएर एउटा युगोले एउटा पोइन्टसम्म बोल्नु दिँदैन, अनि त्यो रिसाइरहेको छ भने लाग्छ, आफू पनि रिसाइरहेको भने थाहा हुन्छ होइन। अनि एकचोटि आर्गुमेन्ट गर्दाखेरि त्यो मान्छेको 5 देखि 6 घन्टा चाहिँ किल हुन्छ हरेक मान्छेको। 5 देखि 6 घन्टा चाहिँ त्यो प्रोडक्टिभ टाइम चाहिँ गयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अनि म चाहिँ त्यो समय चाहिँ गुमाउन चाहन्न क्या कुनै पनि हालतमा। अनि त्यो भएर चाहिँ म आफू चिल हुन्छु, कोही रिसाउनु थाल्यो भने कि भागिहाल्छु म चाहिँ।
रिसाओस् कि ए आमा भनेको त्यो नेगेटिभ माहौलमा चाहिँ बस्दै नबस्ने।
नजिक नपर्ने, नेगेटिभ मामला नभने किन म डिस्टर्ब हुन्छु क्या, डिस्टर्ब त भइन्छ नि होइन।
अँ
त्यसले किन त्यस्तो भन्यो त भन्ने कुरामा त्यसले तानिरहन्छ, त्यो इनर्जी त्यहाँ खर्च गर्नुभन्दा आइन्दा चलिदियो।
काममा फोकस हुनुपर्ने के अरे, काममा फोकस हुनु पऱ्यो नि त होइन। ओके, कतिको सेटिस्फाई हुनुहुन्छ फाइनेन्सियल इन्कम, फाइनेन्सियल उसमा अहिले चाहिँ?
ए कलाकारलाई फाइनेन्सियल भन्दा पनि ठिकठाक चलिरह्यो भने दर्शकको मायाले चाहिँ बढी म्याटर गर्दो रहेछ क्या। दर्शकले त्यो उहाँहरूले आशीर्वाद दिँदाखेरि, तारिफ गरिदिँदाखेरि त्यो खुसीले चाहिँ बढी ह्याप्पी भइरहने कि,
खुसी दिँदो रहेछ, सन्तुष्टि भनेको पैसाभन्दा दर्शकको माया कमाउँदाखेरि बढी खुसी भइँदो रहेछ।
नत्र भने केले चल्छ त? एउटा कलाकार कसरी बाँच्छ त होइन?
Oh my God.
एउटा कलाकारलाई खास बचाएकै दर्शकको मायाले हो क्या।
मलाई उसले माया गर्छ, उसले माया गर्छ, उसले माया गर्छ, कति धेरैले माया गर्छ,
भेट्दाखेरि सबैले
त्यसले नै बचाएको हो कि। नभए कोही मान्छे पनि पागलपन भएर कलाकारितामा लाग्दैन। कलाकारितामा लास्टै दुःख छ क्या। अनि भनेको टाइममा खाना खाइँदैन, खाना पाइँदैन, सुत्न पाइँदैन होइन, चाहिँ नि पारिवारिक समय हुँदैन, न दसैँ न तिहार केही हुँदैन।
पाइँदैन। हो हो।
त्यो भनेको फेरि मोज गर्ने बेलामा त लट्स अफ टाइम पनि हुन्छ फेरि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो त आउने कुरा भयो। मेन कुरा चाहिँ दर्शकको माया नै हो क्या, त्यसले चाहिँ खुसी नै दिइरहन्छ।
जस्तो सुत्ने टाइम हुँदैन भन्दाखेरि त तपाईँको आफ्नै काम गर्ने स्केड्युल पनि त गन्जागोल छ नि होइन? तपाईँ जहिले लास्ट आवरमा रातभरि काम गर्नुहुन्छ होइन?
त्यो राति खास कारण हाम्रो चाहिँ जति कि निश्चल अर्याल पनि हुनुहुन्छ होइन,
कमेडी नाइट्सको स्क्रिप्ट राइटर, कहिलेको पर्फर्मर भएर पनि जानुहुन्छ।
कमेडी नाइट्सको राइटर, ऊ पनि राति राति चाहिँ मुड हुन्छ क्या, अब राति बस्ने दाइ राति लेख्ने भन्ने हुन्छ नि त। अनि जस्तै सुमन हामी मेक्सम त्यहाँनिर बस्दाखेरि चाहिँ त्यो लेख्दाखेरि राति चाहिँ त्यो डिस्ट्र्याक्ट गर्ने डिस्ट्र्याक्सनका उहरू एलिमेन्टहरू चाहिँ कम हुन्छ क्या राति चाहिँ, किनभने ठक्क उसले जस्तो एकदम एकाग्र भइन्छ, एकाग्र भयो भने चाँचाँटो पनि लेखिन्छ। अनि त्यो भएर चाहिँ खासमा सर्जकहरूले चाहिँ राति बढी दिमाग चल्नुको खास कारण चाहिँ त्यो हो। अनि त्यो राति लेख्ने चाहिँ त्यो खासमा चाहिँ अघि भनेको कुरा हो, दिउँसो धेरै डिस्टर्ब गर्ने कुराहरू धेरै हुन्छ, फोन हुन्छ यता ऊ त ट्याक्टिक गरेको पनि त्यसले डिस्टर्ब गर्छ क्या।
एकदम लेट नाइट। मान्छेहरू हुन्छ।
अनि त्यो भएर चाहिँ राति त्यस्तो।
भनेको शान्त एकदमै हुन्छ नि, पिसफुल इन्भाइरोमेन्ट चाहिँदो रहेछ
मैले अघि त्यो हो, त्यही हो, एउटा कलाकारलाई चाहिँ सानो आर्गुमेन्टले पनि सानो दुर्वचनले पनि धेरै डिस्टर्ब गरिदिन सक्छ।
क्रिएसनको लागि।
अनि त्यो भएर चाहिँ एकदम पिस खोज्छन्।
लाइक कस्तो खालको दुर्वचन कसैले लगाएको छ अहिलेसम्म?
त्यो भनेको कस्तो
दुर्वचन तपाईँले भन्नुभयो नि त, भनेको कसैले मिसबिहेभ गरेको अथवा नराम्रो बोलेको होला,
होइन, त्यो भनेको साथीभाइमै पनि काहीँ त्यो हुन्छ नि त, डिस्कसनका पोइन्ट कुराहरू त आइपुग्छ नि, अनि अथवा व्यवहारिक कुराहरूमा पनि काहीँ न काहीँ त हुनसक्छ।
चित्त दुखाइको कुराहरू।
अनि त्यो बेलामा चाहिँ त्यसले चाहिँ ह्याम्पर गर्छ भन्नु खोजेको हो।
ओके, जस्तो तपाईँले अहिले अब विभिन्न कन्टेन्टहरू क्रिएसनको कुरा क्रममा चाहिँ फेसबुकमा पनि कन्टेन्टहरू हालिरहनु भएको हुन्छ होइन? तपाईँले पछिल्लो टाइममा हालेका लभ लेटरहरू चाहिँ एकदमै हिट पनि भइरहेछन्, कहिले बालेनलाई कहिले हर्केलाई रिप्लाईहरू होइन हुन्छ नि, लेटर then reply त्यो पनि गरिरहनु भएको छ कि। जस्तो कन्टेन्ट वाइज र अहिले क्रिएसन वाइज लभ लेटर लेख्नुभयो, त्यो त तपाईँको क्रिएसन हो, तपाईँको ट्यालेन्ट हो होइन? जवानीमा चाहिँ लभ लेटर लेख्नुभयो कि भएन
मैले जवानीमा लभ लेटर कसैलाई पनि लेखिनँ, मैले साथीको लागि चाहिँ लेखिदिएको छु, अर्काको लागि चाहिँ लेखिदिएको छु।
अर्काको लागि?
त्यो मलाई त्यसरी त्यो सानोमा त्यो अब त्यो समयमा जवानीमा, अहिले पनि जवानै छु होइन, अनि त्यो लभ पर्ने अथवा लभ लेटर लेख्ने भन्ने कुरो नै रहेन। बरु पोस्ट कार्ड चाहिँ लेखियो। त्यो पोस्ट कार्ड चाहिँ हाम्रो लागि चाहिँ त्यो नयाँ वर्षमा चाहिँ दिने हुन्थ्यो पोस्ट कार्ड, जस्तै कि राजेश दाईको अनि निरुता सिंह दिदीको, जलसा दिदीको पछाडि त्यो लेखेर के अरे 2 अक्षरको माया तिमीलाई, 3 अक्षरको सम्झना, 4 अक्षरको उपहार तिमीलाई, 5 अक्षरको शुभकामना भनेर अनि ठ्याक्कै ल्याएर पठाउने फलाना पाउने फलाना भनेर लेखेर ठ्याक्कै यसरी हालिदिएपछि चाहिँ अनि त्यो जसलाई त्यो जो मान्छेलाई दियो, जुन केटीलाई पऱ्यो नि त्यसलाई लभ लेटर दियो बराबर हुन्थ्यो।
भनेको यो मान्छेले मलाई मन पराउँदो रहेछ भन्ने थाहा हुन्थ्यो, मतलब प्रपोजल जस्तै हुन्थ्यो त्यो होइन?
अनि अटो भर्ने दिने प्रपोजल जस्तो, त्यो हिन्ट हो होइन।
अटो गर्ने।
अनि मैले लभ लेटर लेखेको चाहिँ एकजना मेरो साथीको लागि पनि लेखिदिएको, उसको बेचारा डन पनि भयो।
म त कहिले पनि पाइनँ यार त्यस्तोहरू त।
तिमी त त्यस्तो पनि थिएन होला नि त।
सही हो, छैन रहेछु भन्ने थाहा भएन त आउँथ्यो होला होइन? या हाँस्नु यार, अहिले अफ क्यामेरा नि हेपे हेपे यार, अन क्यामेरा त नहेप न।
ए त्यो पत्रको डिजर्भिङै थिएन होला नि त त्यो बेलामा होइन।
मतलब त्यति अट्र्याक्टिभ थिएन होला कि कसैलाई चाहिँ त्यो पठाउँ पठाउँ लाग्ने खालको कि सायद।
हो कि बा दाजुभाइहरू खतरा थियो कि तिम्रो वरिपरि?
दाजुभाइहरू फेरि स्कुलमै टिचर थिए
ए त्यो चाहिँ कहाँबाट हुन्छ त नि?
दुईजना, त्यो पनि एकजना चाहिँ पाले हुनुहुन्थ्यो र एकजना चाहिँ टिचर हुनुहुन्थ्यो कि।
ए अनि सकिगयो नि त अनि कसले छुनुहोस् त नि।
माहौल चाहिँ त्यस्तो थियो।
लभ लेटर चाहिँ त्यही अघि लभ लेटरको कुरा गर्दा चाहिँ मलाई साहित्यमा अलिअलि रुचि थियो होइन,
पहिलादेखि नै लेखनमा रहेछ।
लेख्ने। त्यो मतलब एउटा पोइन्टमा मैले धेरै त्यो यस्तो हुन्थ्यो नि त्यो बेलामा युवा मञ्चहरू आउने के के केहरू आउने, त्यसमा लेखेर छापिएको हुन्थ्यो, मुनाहरू पढ्ने धेरै पढिन्थ्यो।
छापिने होइन बुकहरूमा?
अनि त्यो हिसाबले गर्दा चाहिँ त्यो रमाइलो लाग्थ्यो।
अनि अहिले चाहिँ मैले त्यो फुर्ती सम्वेक गरिरहेको चाहिँ लभ लेटरवाला चाहिँ त्यो खासमा चाहिँ के भने अलिक सफ्ट म्युजिक पनि रमाइलो छ। अलि म चाहिँ फेरि त्यो अच्युत घिमिरे दाईको चाहिँ धेरै आख्यानहरू सुनेको उहाँको आवाजमा, अनि त्यो एक किसिमले चाहिँ मजा पनि आउँदो रहेछ। अनि त्यसलाई इमेजिनेसन चाहिँ केटा केटाको लभ त पर्दैन नि हौ होइन,
तर पनि उहाँहरूको त एकदम धेरै छ नि त अहिले।
त्यो जिस्किरहनु हुन्छ नि त, दुवैजना पनि जिस्किरहनु हुन्छ, त्यो ब्यान्टर चलिरहेको हुन्छ उहाँहरूको होइन, यताउति यता चलिरहेको हुन्छ।
अँ। उम्, उम्,
अनि त्यो भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ मैले बनाएको।
उम्। तपाईँ आफ्नो लाइफमा कतिको स्याड भएका मोमेन्टहरू छन्? किनभने तपाईँ एकदम धेरै अब एउटा हास्य कलाकारको रूपमा स्थापित भइसक्नु भएको छ, सबैलाई हँसाउनुहुन्छ भनेपछि त्यो मान्छेको रियल लाइफ चाहिँ अलिकति हुन्छ नि स्याड पार्टहरू पनि धेरै हुन्छ भनेर भनिन्छ कि हामीले धेरै कमेडियनको स्टोरी पनि सुन्छौँ नि त।
त्यो होइन, कमेडियन मात्रै होइन, सबै मान्छेहरू स्याड पनि हुन्छन्, ह्याप्पी पनि हुन्छन्। कतिले दिन बताउँछन्, देखाउँछन्, कतिले देखाउँदैनन्।
देखाउँछन्?
म चाहिँ पर्सनली चाहिँ म एकदमै भावुक छु होइन। म कसैको ऊहरू देख्दाखेरि जस्तै कि म ती पनि पर्फर्मेन्सहरू कसैले बवाल गऱ्यो भने मेरो आँखामा त्यसै आँसु बरर झरिरहेको हुन्छ, त्यो खुसीले, पोजिटिभ उसले होइन।
खुसीले?
म एउटा फोन उठाइहाल्छु ल, मान्छे स्याड भइहाल्छ। मैले भने नि म चाहिँ अलिकति इमोसनल छु, भावुक छु, म देखिहाल्छ मेरो चाहिँ त्यो लुकाइहाल्ने खालको, त्यो आँसु लुकाएर यता यसो गरेर अनि अगाडि बाला मान्छे चाहिँ होइन। अनि किनभने मेरो साथीभाइहरूले राम्रो पर्फर्मेन्स गर्दाखेरि पनि मलाई टच भइहाल्छ। कहिलेकाहीँ सानो सानो घटनाले पनि म त्यो बाला हेर्न सक्दिनँ। जस्तै कि कहिलेकाहीँ सामाजिक सञ्जालमा त्यो काटमार गरेको भिडियोहरू आइदिन्छ नि, एक्सिडेन्ट भएको भिडियोहरू, म त्यो हेर्न सक्दिनँ।
म पनि नेभर, म नि हेर्दिनँ।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म अलिक सेन्सिटिभ छु।
त्यो अल्गोरिदम नै त्यही किसिमको आउँदो रहेछ कि फेरि त्यो हेर्न थाल्यो भने त हेर्ने त फन्नी नै हो सोसियल मिडियामा त।
फन्नी अलिकति लाइटै।
चिल।
त्यो चाहिँ मलाई किन त्यस्तो भएको हो भनेदेखि चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत दुःख सङ्घर्षहरू मैले धेरै नै पार गरेको छु होइन। अनि त्यो कारणले गर्दा चाहिँ मैले पटक पटक पनि भन्ने गरेको छु कि मेरो बाबा चाहिँ म सानै हुँदाखेरि बितिसकेपछि चाहिँ म 11 वर्षको थिएँ होइन।
कति वर्ष हुनुहुन्थ्यो अरे?
म 11 वर्षको हुँदाखेरि मेरो बाबा बित्नुभयो। बितिसकेपछि एक किसिमको के हुन्छ नि सहानुभूतिहरू धेरै पायो होइन, सहानुभूतिहरू मान्छेले ल बिचरा भन्ने पायो।
बिचरा भन्ने जस्तो होइन?
अनि त्यो बिचराले चाहिँ मलाई जहिले पनि त्यो कमजोर बनाइरह्यो होइन।
लाइक मान्छेले त यस्तो हुन्छ कि हामीले सानैमा प्यारेन्ट्स गुमायो भने त टुहुरो भनेर नै ट्रिट गर्दो रहेछ कि
हो फेरि गाउँघरमा चाहिँ त्यो बढी प्रचलित बढी होइन।
बढी या
त्यो कारणले चाहिँ अनि त्यो धेरै समय समय चाहिँ त्यो मम्मी चाहिँ रोइरहनु भएको त्यो हरेक दसैँमा बाउलाई सम्झेर रोइरहने, त्यो चाहिँ किनभने नजिक घरमै एकदमै त्यो आफ्नै परिवारभित्र देखिरहेको मान्छे हो नि त। अनि त्यसले हानिरहेको मान्छे हो क्या। अनि त्यो हानिरहेको कारणले चाहिँ अनि त्यो एउटा पोइन्टसम्म चाहिँ म नबोल्ने, म एकदमै इन्ट्रोभर्ट टाइपको भइसकेको मान्छे थिएँ नि त म त।
डिप्रेस भएको होइन?
अनि त्यही हुँदाखेरि चाहिँ अनि मलाई त्यो पुग्यो क्या, अब त्यो धेरै रोना धोना पुगिसक्यो। अनि हामीलाई सिनेमाहरू पनि त्यही खालको हेरिसक्यौँ होइन। अनि त्यसपछि त्यस्तै त्यस्तै दुःखका कुराहरू, बिरहका कुराहरू बढी गर्ने, गीत पनि त्यस्तै त्यस्तै सुनिने होइन। अनि त्यो भएर चाहिँ अनि त्यसले चाहिँ अब त्यो एउटा समयपछि त्यो पनि धेरै हुन्छ नि त। अनि त्यसलाई छोडिदिने हो कि। अनि त्यही भएर चाहिँ अलिकति म लाइटमै जान्छु।
त्यो धेरै दुःख पायो अथवा धेरै किसिमले मान्छे थाक्यो भने पछि ती चिजहरूले छुनै छोड्छ भनेर पनि भन्छ नि त, जस्तो कि दुःखले छुन छोडिसक्यो होला कि।
ठुलो घाउ भयो भनेदेखि त्यो दुख्दैन क्या, धेरै ठुलो घाउ भयो भने मान्छेलाई एकदम ठुलो, सानोमा चाहिँ तपाईँको अलिकति कोतर्यो भने चाहिँ त्यसले धेरै दुखिरहन्छ, अलिक गहिरो काट्यो भनेदेखि दुख्दैन क्या।
हुन्छ भन्छन् है। त्यो पनि हो।
त्यो घाउ त ठुलो हो, त्यसले हानि पनि ठुलै गरिरहेको हुन्छ, तर दुख्नु चाहिँ दुख्दैन, थाहा हुँदैन क्या, सेन्सै मरिसक्यो हुन्छ।
कम हुन्छ दुखाइ। तपाईँले अब जस्तो ब्याक टु ब्याक कामहरू पनि गराउनु भएको छ होइन, बिचमा एउटा न्युजै आएको थियो क्या, लिड एक्टरको रूपमा तपाईँले फिल्म साइन गर्नुभयो भनेर, महादशा होइन, त्यो कता पुग्यो?
कहाँबाट सुनेछ नि यार?
पुरै न्युज पोर्टलहरूमा आइरहेको थियो त, तर फिल्म के भयो खासमा?
ए अँ, त्यो चाहिँ हाम्रो महादशा भन्ने सिनेमा थियो, किरण नेपाली सरले अनाउन्स गरेको। उहाँको चाहिँ मैले केही सिनेमामा चाहिँ उहाँकै आवाज पनि डबिङ गरेको छु। अनि त्यसपछि गएर केही पात्रहरू पनि गरिदिएको थिएँ। अनि तपाईँ यार यो फिल्म खेल्ने मान्छे हो भनेर उहाँले जहिले एप्रिसिएट गर्नुहुन्थ्यो। अनि उहाँले एउटा फिल्म बनाउने बेलामा चाहिँ म तपाईँ एउटा क्यारेक्टर थियो, त्यसमा चाहिँ दुई तिनजना आर्टिस्ट हुनुहुन्थ्यो, त्यसको चाहिँ म पनि त्यो अनुसार पात्र फिट भएको कारण चाहिँ उहाँले मलाई सर्च गर्नुभएको रहेछ। मलाई खासमा चाहिँ लाज लाग्ने फिल्म खेल्नलाई होइन, म फिल्म अहिले नै खेल्ने भन्ने मनस्थितिमा चाहिँ थिइनँ, तर उहाँ नजिकको मित्र हुनुभएको कारणले चाहिँ ल गर्नुपर्छ गर्नुपर्छ भन्नुभयो। अनि त्यसमा चाहिँ अब उहाँले के पनि भन्नुभयो भने तपाईँको अपोजिटमा त पूजा शर्मा हुनुहुन्छ भने, ओहो पूजाजी त नेपालको एकदमै राम्रो कलाकार हो होइन, चलिसकेको कलाकार हो, उहाँसँग पनि अब काम गर्ने मौका त ठिकै हो नि।
हिरोइन। चलिसकेको एक्ट्रेस।
साथीभाइलाई पनि होइन गर्नु क्या दाइ गर्नु होइन, के थाहा तपाईँको होइन राम्रो पो हुन्छ कि तपाईँ पत्रकार हुँदा कमेडियन हुनुभयो होइन, अनि गर्नु भन्यो भने।
हिरोकै रूपमा अगाडि बढ्नुहुन्छ कि?
तर एउटा त्यहाँनिर प्रड्युसरभित्रको केही सानो केही चलोमा अथवा केही समस्याको कारणले गर्दा त्यो अहिले चाहिँ पेन्डिङमा छ, त्यो अहिले फ्लोरमा गएको छैन। त्यसमा चाहिँ महादशा चाहिँ गरिएन, तर मेरो महादशा चाहिँ भयो। त्यो सिनेमा महादशा भन्ने टाइटल साइन गर्ने दिन मेरो ढाड सड्केर म 3 महिना चाहिँ सुत्नु पऱ्यो।
रेस्टमा पुरै। ठिक छ, तपाईँ आफूले भन्नुभयो, मैले भन्दा अलि अननेचुरल, I mean अस्वाभाविक सुनिन पनि सक्थ्यो नि त होइन। भनेको अलिकति त्यो त हुन्छ नि आफैलाई नै कस्तो कस्तो फिल गरायो होला कि त्यो चिजले तपाईँलाई।
ठ्याक्कै यो तिहारको जस्तो यमपञ्चक लागिसकेको थियो, तिहार लागिसकेको थियो, त्यो बेलामा एग्रिमेन्टको लागि जानुपर्ने दिन म जब रेडी हुँदै थिएँ अनि ढोकाको ताल्चा लाएर जुत्ता लगाएर ठ्याक्क निस्किने बेलामा हाच्यौँ आएको ढाड सड्क्यो।
3 महिना सुतायो।
त्यसपछि 3 महिना चाहिँ मैले कम्प्लिट बेड रेस्ट,
त्यसले तपाईँको धेरै कामहरू पनि त ह्याम्पर गर्यो नि होइन?
कामहरू पनि धेरै पनि भयो होला। अनि मैले त्यो बेलामा चाहिँ कमेडी नाइट विथ च्याम्पियनको चाहिँ धेरै एपिसोडहरूमा चाहिँ म चाहिँ त्यो जस्ट पर्फर्मको लागि मात्रै खडा भएर छिर्थेँ, अनि पर्फर्म गरेर सकेर अनि बाहिर आएर फेरि सुत्थेँ। जानुभन्दा अगाडि साथीहरूको पर्फर्मेन्स हुँदाखेरि बाहिर सुत्ने, उत्तानो परेर सुत्ने होला, त्यहाँ बिटिएसहरूमा पनि देखेँ
भनेको बस्न र उभिन नसक्ने सिचुएसन थियो।
त्यो त्यस्तो खालको। अनि सुतेरै लेख्ने होइन। अनि एउटा पोइन्टमा एकचोटि चाहिँ पल्जी आउने, आबाट आमा आउने बेलामा नै उहाँको पल्जीको चाहिँ मैले क्यारेक्टर गर्नुपर्ने थियो होइन, गर्ने भन्ने बनायो। अब बनाइसकेपछि चाहिँ खासमा चाहिँ पल्जीको त्यो त हिँडाइ हो नि त, खुट्टा यस्तो टक टक उठाएर हिँड्ने। अनि मलाई अब यो देब्रे खुट्टामा चाहिँ यो यहाँ ब्याक पेन भएको मान्छे यहाँबाट यहाँ तलसम्मको राम्रोसँग हिँड्न नमिल्ने भयो, यसरी बाङ्गो बाङ्गो भएर हिँड्नु हुने। अब उहाँको लागि त्यो खुट्टा टक टक मिलाएर हिँड्नुपर्ने थियो। अनि त्यो चाहिँ यस्तो गाह्रो भएर गरेको हो कि त्यो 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 एक्टिङ चाहिँ, त्यो हिँडाइ चाहिँ। तैपनि त्यो भित्र गएपछि नाटेश्वरीले बास गरे आउँदो रहेछ,
फेरि क्यारेक्टरमा घुसिसकेपछि त तपाईँहरूलाई त
थाहा नै हुँदैन। त्यो अस्ति ऋषि धमला हुँदैन त्यो बेलासम्म पनि ब्याक पेन त मेरो थियो नि त, अझै पनि छ, तर मेरो अझै पनि यहाँनिर यो 10% जतिको चाहिँ दुखिरहन्छ क्या मलाई।
त्यो बल्झिने चान्सेस हुन्छ अरे भन्छ कि मान्छेहरूले।
हो हो हो। अनि त्यो अस्ति ऋषि धमलाको
तपाईँलाई टेन्सन नलिनु, म अहिले वार्म ओइल दिन्छु, त्यसले तपाईँलाई एकदमै रिलिफ पनि गर्छ।
ए
त्यो नसा च्यापिएको ब्याक पेनहरूकै लागि हो त्यो।
ए नाइस, thank you त्यसको लागि। त्यो ऋषि धमला दाईको अस्ति गर्ने बेलामा पनि चुनाव सकेपछि त्यो गर्नु पऱ्यो भने उहाँको त त्यो छ्यानी भन्ने टाइपको हो नि, अब यो हल्लिँदाखेरि यहाँ दुख्ने भन्ने सम्भावना थियो क्या मलाई, अनि झन् सड्किने सम्भावना थियो।
ओ my God, झन् सड्किने भन्ने पिर हुने क्यारेक्टर।
त्यो बेलामा चाहिँ मैले ब्याग के अरे पेन किलर खाएर अनि चढेर हानेको।
ए हो र?
दर्शकहरूलाई त्यो अब कतिले मन पराउनु भयो, कतिले मन पराउनु रुचाउनु भयो, तर हामीले चाहिँ त्यसरी नै त्यो इनर्जीमा चाहिँ काम गरेर हुन्छौँ।
काम गर्नुपर्ने हुन्छ। कुनै क्यारेक्टर गरिसकेपछि एकदमै जिरो एनर्जी फिल भएको छ, त्यति इनर्जी लाउनु परेको कि क्यारेक्टरमा?
त्यसपछि त्यही भन्दा त्यही एपिसोडमा हो नि त ऋषि दाईको त्यो लडी बढी गर्नेवाला क्यारेक्टर गरिसकेपछि अनि सेकेन्ड एपिसोडमा चाहिँ मैले महावीर सरको पनि क्यारेक्टर गर्नुपर्ने थियो क्या अर्को एपिसोडमा। अनि त्यो एपिसोडमा चाहिँ त्यो क्यारेक्टरको लागि इनर्जी नपुगेर एकदमै डाउन भएको पर्फर्मेन्स छ क्या त्यो चाहिँ।
ए त्यस्तो भएको छ।
अन्त अगाडि सबै इनर्जी गएछ त्यति।
तपाईँले जस्तो स्टार्टिङमा कमेडी नाइट्समा गइसकेपछि माया भाउजूको क्यारेक्टर पनि गर्नुभयो कि, जुन चाहिँ फिमेल क्यारेक्टर थियो होइन?
हजुर।
फिमेल क्यारेक्टर गर्दाखेरि सुरु सुरुमा अलिकति अक्वर्ड फिल हुन्थ्यो अथवा कम्प्लिटली इन्जोय गर्नुहुन्थ्यो, के हुन्छ खासमा केटाहरूले फिमेल क्यारेक्टर गर्दाखेरिको फिलिङ्स चाहिँ मलाई बुझ्नु मन लाग्यो कि।
त्यो खासमा केही नै थिएन। त्यो फिमेल क्यारेक्टर गर्ने चाहिँ मलाई के लागेको थियो भने हाम्रो पवन भट्टराई हुनुहुन्छ होइन, उहाँले चाहिँ गाइनेको रोल गर्नुहुन्थ्यो उहाँले पहिला क्लबमा। अनि त्यो गाइनेहरूको चाहिँ के हुन्छ नि, गाइने भनेको एउटा हाम्रो समाजको एउटा पार्ट हो, त्यो चाहिँ उहाँहरूले एउटा संस्कार संस्कृति बोकेर हिँडिरहनु भएको छ।
हो हो।
अनि सँगसँगै हामीले सामाजिक सञ्जालमा कहिलेकाहीँ देखिन्छ नि उहाँको श्रीमान श्रीमती नि दुवैजना गीत गाएर हिँड्नुहुन्छ नि त, अथवा श्रीमानले सारङ्गी बजाउने अनि त्यसपछि गीत गाउँदाखेरि श्रीमतीले नाच्ने, त्यो एक्टिभिटिज गर्ने, पैसा कलेक्सन गर्ने हुन्थ्यो नि त। अनि मेरो थटमा चाहिँ के भने अब त्यहाँ त केटी त छैन हाम्रोमा, म चाहिँ केटी बन्छु कस्तो देखिन्छ भने एउटा मलाई त्यो उ गर्न मन लाग्यो। अनि बुढाबुढी बन्यो भने चाहिँ रमाइलो देखिन्छ होला, बुढोसँग पनि छ तर अलिअलि यतातिर अरू राम्रो मान्छेसँग जिस्किन पनि सक्छ भन्ने टाइपले क्यारेक्टर बनाएको थिएँ। दुईजनाले बनायो, दुईजनाले गऱ्यो, राम्रो भयो। अनि अर्को एपिसोडमा पनि दुईजनाले गर्ने भनेको त्यो एपिसोड फेरि त्यो राम्रो भन्दा धेरै तल भयो क्या।
तल एभरेज, बिलो एभरेज भयो। बिलो एभरेज भएपछि चाहिँ डिजास्टर त होइन, जस पहिला धेरै हँसाएको क्यारेक्टर नि तल भयो।
डिजास्टरै भयो भनौँ न।
अनि ल यो नि यो एक्लै गर्दा चाहिँ राम्रो देखिन्छ होला भनेपछि चाहिँ अनि अब यो चाहिँ एकल महिला बनाउनु पऱ्यो होइन, जो चाहिँ आफ्नो दुःख पीडालाई अलिकति किल्चिन्छ, अरूको अगाडि हाँसिदिन्छ, रमाइलो कुरा कुरा चाहिँ छिलिन्छ पनि, तर उसको त पेन त आफ्नै छ भन्ने टाइपको क्यारेक्टर त्यसलाई बनाएर चाहिँ अनि गरेको। त्यो एकदमै रमाइलो भयो। तर मलाई त्यो सबैभन्दा झ्याउ लाग्ने चाहिँ मेकअपमा हो।
केटी मान्छेको
मेकअपमा आमामा, त्यो पहिला सुरु सुरुमा त्यो
आमामा बाबु गर्नु।
सुरुमा चाहिँ त्यो यो परेला लाउँदाखेरि यति बिजाउँथ्यो कि
म सक्दिनँ, म केटी मान्छे भएर I can't carry this.
अनि त्यो हाम्रो विनोद दाई हुनुहुन्छ, खै त्यो राखेर त यस्तो गरेर यहाँ गर्दा पर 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 पोल्ने नि त।
म जहिले पनि
अनि यस्तो गाह्रो हुने नि त्यो कपालदेखि लिएर होइन सबै लाउनु पऱ्यो, यहाँ माथि लाउनु पऱ्यो, मेकअप सेकअप, जुङ्गा काट्नु पऱ्यो, दारी काट्नु पऱ्यो, अलिअलि आएको जुङ्गा दारी सब चिटिक्क पारेर होइन, अनि यहाँ ट्याटोसम्म लाउँदा त्यो ठ्याक्कै 1 देखि 1.5 घन्टाको समय लाग्छ रेडी हुनलाई।
लास्टै बिजाउँछु त्यो। रेडी हुनलाई।
अनि त्यहाँबाट मैले महसुस गरेँ कि केटी मान्छेहरूलाई गाह्रो हुँदो रहेछ भनेर। मैले त्यति मात्रै होइन, मैले भन्न खोजेको चाहिँ त्यति बनिसकेपछि सब भएभरको केटाहरू जिस्काउनु आउने,
क्यारेक्टर फिल गर्नलाई, तर वाइल्डै अलिक छिल्लिने पनि छ क्या त्यो चाहिँ।
क्यारेक्टर फिल गर्ने जिस्काउन आउने होइन, छिल्लिने होइन, अनि त्यसपछि समाउने तान्ने
कुनै कुनै त अति छाडा पनि थिए हो जोकहरू त, मैले भन्न मिल्दैन।
त्यो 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 त अब मैले भने हाम्रो काम भनेको त्यो एउटा उसले कसरी फिल गर्छ, जस्तै कि क्यारेक्टरले कसरी फिल गर्छ भन्ने कुरा मात्रै हो क्या।
क्यारेक्टरले
अनि त्यो चाहिँ ए विशाल बाबु कस्तो स्ट्रेस भए आउनु हग गरौँ भनेको चाहिँ स्ट्रेस रिलिफ गर्ने हग गर्ने भन्ने चाहिँ नि त्यो अलिकति त्यो केटा हो नि त, म त केटा मान्छे केटी भनेको त हो नि, अथवा हग गर्ने भने त त्यसलाई त्यति धेरै ठुलो नराम्रो लिनु पनि भएन।
स्ट्रेस रिलिफ गर्ने चाहिँ हग गरेर।
त्यसले गर्दा चाहिँ अब केटा म त के अरे लेडिज अब गेस्टहरू आउनु हुँदाखेरि कलाकारहरू आउँदा चाहिँ उहाँहरूलाई त त्यसरी गर्ने कुरा भएन। अनि तर के अरे रिचा दिदीले चाहिँ एकदम फ्रेङ्क हुनुहुन्छ, रिचा दिदीले चाहिँ मसँग चाहिँ हग नगर्ने भनेर जबरजस्ती तान्नु भएको थियो।
जबरजस्ती
त्यो कोही कोही कम्फर्टेबल हुनुहुँदाखेरि चाहिँ हग गरिन्छ नभए केटाहरूलाई चाहिँ अलिकति तिर मिलाउने गर्ने, अलिकति उहाँहरूलाई चाहिँ जिस्काउनको लागि चाहिँ गर्ने हो त्यो फनको लागि।
फनको लागि। अरू क्यारेक्टर गर्दाखेरि र फिमेल क्यारेक्टर गर्दाखेरिको एउटा टिपिकल एउटा डिफ्रेन्ट के पाउनुभयो?
औरा चाहिँ हुन्छ केटीकोमा, बवाल औरा हुन्छ। म त्यो माया भाउजू बनेर ढाक्क ढोका खोलेर ठिमिक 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 त यस्तो हुटिङ आउँछ कि त्यो यस्तो मजा मान्छ कि उनीहरू चाहिँ होइन, ल भाउजू आउनुभयो भन्ने टाइपले गर्नुहुन्छ।
क्या?
अनि त्यो ब्याक स्टेज पनि धेरै जिस्काउने एकजना दाइले त्यो मैले मेकअप सेकअप गरेपछि अनि आऊ तिमी र म फोटो खिच्ने भनेर मलाई त्यो खिचेर अनि भाउजूलाई पठाइदिनु भएछ क्या।
घरमा
अनि भाउजूले गाली गर्नुभएछ फोन गरेर,
को भाउजूले?
त्यो दाइको एकजना दाइ हुनुहुन्थ्यो, भाउजूले गाली गर्नुभएछ क्या।
ए ए अँ,
अनि
केटीसँग खिच्यो भनेर?
अनि भिडियो ल्याएर ए यहाँ आउनु तिमी यहाँ हो भने, अनि मलाई चाहिँ भाउजू नमस्ते म हो।
ए झन्डै अर्काको घर बिगारिदिनु भएछ त।
त्यो त उहाँ आफैले बदमासी गरेको हो नि त होइन, आफूले यस्तो छातीमा टाँसेर अनि सेल्फी खिचेर पठाउने होइन नि त भाउजूलाई।
जिस्केको
त्यो त
तर तपाईँ फेरि ठ्याक्कै केटी जस्तो देखिनुहुन्छ कि, मलाई जेन्डरमै शङ्का लाग्न थाल्यो।
त्यो त कोब्रालाई त्यो जिस्काएको जस्तो भयो नि त नि।
त्यो ठ्याक्कै केटी जस्तो देखिन्छ कि मेकअप गर्दा त।
यस्तो भएको मान्छेलाई नि के
ओके, घरमा भाउजूको चाहिँ के छ हालखबर?
ठिक छ। उसलाई चाहिँ यो पात्र हेर्दा चाहिँ लाज लाग्छ
किन?
मतलब अब श्रीमान अब केटी मान्छे बनेपछि त नि उसलाई त त्यो कस्तो हुन्थ्यो नि। तर एउटा पोइन्टमा चाहिँ एकदमै खुसी भएर आएको थियो।
अलिकति अक्वर्ड चाहिँ लाग्छ होला।
के भनेदेखि ऊ चाहिँ त्यो नजिकैको पार्लरमा जाँदाखेरि त्यो पार्लरको दिदी को चाहिँ बुवा बित्नु भएको रहेछ। अनि त्यसपछि उहाँको आमाले चाहिँ हाम्रो कार्यक्रम हेर्नु हुँदो रहेछ। अनि मेरो भिडियो हेरेर त्यो चाहिँ हाँसिरहनु भएको थियो अरे। अनि त्यसपछि चाहिँ के भन्नुभएको छ नि त्यो दिदीले चाहिँ, यो हाम्रो पार्लरमा आइरहने बहिनी हुनुहुन्छ नि, उहाँको श्रीमान हो नि भनेर भन्नुभएको छ। अनि ए यो त केटा मान्छे हो भनेपछि चाहिँ अनि उहाँ धेरै हाँस्नुभयो अरे क्या। भनेको तत्काल उहाँको श्रीमान बितेको चाहिँ वियोगमा हुनुहुँदो रहेछ। अनि त्यो चाहिँ मेरो भिडियो देखेपछि चाहिँ उहाँ धेरै हाँस्नुभयो। उहाँ एउटा घटना हो त्यो। तर मलाई के लाग्यो, पर्सनली खुसी लाग्यो भने कोही मान्छे चाहिँ शोकमा हुनुहुन्थ्यो अनि।
अनि केटा मान्छे केटी मान्छे बनेर हँसाइरहेछ भनेर उनीहरूलाई अनौठो लागेर कोही हाँस्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेदेखि चाहिँ एकदमै मलाई प्राउड भयो।
हाँस्नुभयो।
अनि उसले पनि खुसी भएर सुनाउँदै थियो। त्यो चाहिँ मेरो लागि एकदमै बेस्ट पोजिटिभ हो।
त्यो त पोजिटिभ इम्प्याक्ट भयो नि त एउटा आर्टिस्टको लागि त। त्यही नै त हो नि होइन, एउटा कमेडियनले चाहने भनेको चाहिँ मान्छेले दुःख बिर्सिएर आफ्नो लाइफका सबै प्रब्लमहरू बिर्सेर हाँसोस् खुसी होस् भन्ने नै हो इन्टेन्सन। हँसाउन सक्नु नै एउटा कमेडियनको सफलता पनि हो।
प्रयास हाम्रो त्यही रहने हो, हाँस्ने कति हाँस्ने कति नहाँस्ने भन्ने कुरामा। अब कमेडी हेर्दा हेर्दै ब्याङ्कको किस्ता सम्झ्यो भने त हाँस उठ्दैन
टाउको दुख्न थाल्छ।
होइन, अनि अथवा अरू कुरामा ध्यान गयो भने हाँसिँदैन नि त, त्यो भएर ट्रेजेडी भने हाँस उठ्दैन।
कुनै ट्रेजेडी सम्झे पनि लाग्दैन हाँस्नु त।
त्यही हामीले त हाम्रो अनेस्ट प्रयास भनेको चाहिँ त्यही हँसाउने नै हो।
म्यारिज लाइफ कस्तो चलिरहेछ अहिले? त दुईवटा सन्तान पनि भइसक्यो होइन, पहिला कुरा गर्दा एउटा छोरी मात्रै थियो जस्तो लाग्छ, अहिले अब बाबु पनि 2 वर्षको कति भइसक्यो।
2 वर्ष।
दुईवटा सन्तान भइसकेपछिको फ्यामिली माहौल कस्तो भइरहेछ, लाइफ कस्तो चलिरहेछ, पारिवारिक, विशुद्ध पारिवारिक लाइफ?
पारिवारिक सबैको त्यस्तै हो। मान्छेलाई के लाग्छ भने खतरा हुन्छ अथवा कोही मान्छे हाँसिरहेको देखिन्छ होला अथवा के गर्ला होइन, त्यो जसको पनि उस्तै हो जस्तो लाग्छ होइन। मैले मेरो तर्फबाट के अरे बेस्ट दिने प्रयास गरिरहेको छु, उसले आफ्नो बेस्ट दिने प्रयास गरिरहेको छ, राम्रो चलिरहेको छ। किनभने दुइटै बच्चाहरू अब हुर्किँदैछ, सानो बाबु छ, सानो बाबुलाई लालन पोषण गर्ने काम उसको भइरहेको छ, मैले बाहिरको काम गर्ने मैले गरिरहनु पर्ने भइरहेको छ। त्यो कारणले त्यस्तो सब ठिक।
फादरहुड कस्तो भयो त? फादरहुड चाहिँ कस्तो भयो? एउटा एज अ फादर बच्चा भइसकेपछि कति धेरै रेस्पोन्सिबिलिटीहरू आउँछ, ती सबै जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। हामीले देख्दा जति हुन्छ त्योभन्दा डबल ट्रिपल प्रेसर हुन्छ जस्तो लाग्छ कि केटा मान्छेहरूलाई नर्मल्ली होइन त्यो।
हुन्छ नि, जस्तो कि अब त्यो चाहिँ कहिले अनएक्सपेक्टेड बच्चा बच्चीहरू बिरामी भइदिन्छ होइन, आफू आफू कहाँ काममा पुगिन्छ, के काम हुन्छ, स्कुलबाट फोन गरिदिनुहुन्छ होइन, स्कुलबाट फोन गरेर चाहिँ यस्तो भयो उस्तो भयो। एकचोटि छोरीले त्यो ब्ल्याकबेरी घाँटीमा अड्काइदिएछ होइन, कहाँ म सुटिङको लागि गइरहेको थिएँ, हस्पिटल स्कुलबाट फोन गरिदिनु भयो, दौडेर गएँ, बच्चा रोइरहेछ। अब त्यो खाजा खाने बेलामा त्यो ब्ल्याकबेरीको त्यो काँडा सानो अड्केछ, अब त्यो आत्तियो, अब त्यो आड भरोसा दिनलाई आइपुग्नु पऱ्यो। अनि कतिपय अवस्थामा चाहिँ फेरि बच्चा बच्ची बिरामी हुँदाखेरि आफू भइदिँदैन, अनि उसलाई पनि त्यो सहारा चाहिरहेको हुन्छ, ढाडस दिने मान्छे चाहिरहेको हुन्छ, त्यो बेलामा आफै एभाइलेबल भइँदैन। त्यस्तो कुराहरू त भइ नै रहन्छ। अनि त्यही भएर त्यो चलिरहन्छ क्या यो होइन, कसरी यता ठोकठाक उता पेलपाल गरेर चलिरहेको हुन्छ, मिल्नेसम्म मिलाउने हो, नमिल्नेसम्म मिलाउँदैन, त्यो भइ नै रहन्छ।
नेचुरल कुरा भन्नु पऱ्यो। कतिको गाह्रो रहेछ खास बाउ बन्नलाई चाहिँ।
गाह्रो हुन्छ नि, त्यो त धेरै नै गाह्रो हो नि, किनभने हामीले डिमान्ड गर्न राख्नलाई सजिलो हुन्छ बाबुआमालाई लागि, तर पुर्याइदिने मान्छेलाई चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ बल्ल थाहा हुन्छ क्या।
ओहो, आफू
छोरा हुँदाखेरि बाउको पीडा थाहा हुँदैन, बाउ भएपछि बल्ल छोराको बाउको पीडा हुन्छ, तर बाउ चाहिँ साथमा हुँदैन, हुन्छ नि त्यो सबैको त्यही हुन्छ होइन, सबैको नहुन पनि सक्छ, अनि त्यो बेलामा ढिलो पनि भइसकेको हुन्छ होइन।
बाउको पीडा थाहा हुन्छ, सबैको नहुने भन्ने त हुँदैन। हो, रियलाइज गर्दासम्म त कति कुरा ढिला भइसकेको हुन्छ, यो चाहिँ हो
त्यही भएर भनिन्छ क्या, समयले सबै कुरा सिकाउँछ, तर समयले समयमा केही कुरा सिकाउँदैन अरे क्या होइन।
राइट।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि यो भनेको सबै समयक्रमसँगै सिक्ने हो, तर ढिलो भइसकेको हुन्छ, त्यही हो।
तर तपाईँले सबै कुराहरू राम्रोसँग गर्दै जाँदाखेरि पनि अथवा आफ्नो रेस्पोन्सिबिलिटीहरू पुरा गरिरहँदाखेरि पनि श्रीमतीहरूको पार्टबाट चाहिँ धेरै गुनासो आउँछ भन्ने चाहिँ धेरै हस्बेन्डहरूले सेयर गर्नुहुन्छ कि होइन? भाउजूले चाहिँ कतिको कम्प्लेन गर्नुहुन्छ तिमीले यो गरेन अथवा?
कम्प्लेन त भइ नै हाल्छ, त्यो त हुनु स्वाभाविकै जस्तो लाग्छ, किनभने उनीहरूको पोइन्टबाट हेर्दा पनि, पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ हामीले पनि नबुझेको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ होइन। अब के हुन्छ भने हप्ताभरि काम गऱ्यो, अनि त्यसपछि छुट्टीको बेलामा घरमा लो थाकेर सुत्नु मन लाग्यो भने चाहिँ घुम्न गएको थियौँ भन्छ होइन।
ल्या, अनि घरकाले पनि त फेरि तपाईँहरूको टाइम पाउने त त्यही हो नि त समय।
हो, त्यही त, जब कि आफू आराम गर्नलाई घरमा पुगेका हुन्छौँ होइन, बाहिर सबै काम छोरा मान्छेको अनेक दुनियाँसँग लड्नुपर्ने हुन्छ, दुनियाँसँग कम्पिटिसन हुन्छ, भनेको कसैले एक शब्दसँगले अलिकति यो भएन तेरो काममा, यो भएन ऊ भएन भनेर कम्प्लेन त गरिरहन्छ। Not only कलाकारको कुरा मात्रै गरिरहेको, कोही संस्थामा काम गर्नुहुने मान्छेलाई कतिवटा थुप्रै छुट्टै किसिमको त्यो स्ट्रगल चलिरहेको हुन्छ, सामाजिक त्यो प्रतिष्ठाको लागि लडाइँ लडिरहेको हुन्छ होइन, एक किसिमको एउटा लेभल बनाउने कुरामा लडिरहेको हुन्छ अथवा केमा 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 भइरहेको हुन्छ।
हो।
उनीहरू सबै काम गरेर अनि घर चाहिँ एउटा थकान मेटाउन पुगेको हुन्छ। अनि ऊ ठक्क त्यो चाहिँ घरमा बसेर आनन्दले रिल्याक्स भएर सुत्ने बेलामा चाहिँ मलाई घुमाउनु लागेन, घुम्न जानु पऱ्यो।
फेरि घरका मान्छे फेरि कति बेला घर आउँछ त टाइम लिएर भनेर पनि त बसिरहेको हुन्छन् नि त।
अनि त्यो भएर हाम्रो पार्टबाट हेर्दाखेरि त्यस्तो देख्यो। अब उहाँको पार्टबाट हेर्दा त सधैँ घरमा बसिरहेको छ, चाउ चौकुनामा या कुचुलो चौको मात्रै गरिरहेछ, कहिले कहिले जानु पाउँदैन, हाम्रो छुट्टी हुँदैन, तिमीहरूको छुट्टी हुन्छ, हाम्रो छुट्टी हुँदैन भन्ने फेरि
तिमी त कामको लागि पनि घुमिरहेको छौ भने जस्तो देखिन्छ। त्यो हुन्छ नि त।
त्यो हुन्छ। त्यो
कतिको बेस्ट हस्बेन्ड बने जस्तो लाग्छ त?
म कम्प्लेनको हिसाबले हेर्ने हो भने त म त वर्स्ट नै लाग्छ
ओके।
है। अनि फेरि के हो भने यो
भनेपछि भाउजूलाई त्यति धेरै तपाईँले इनफ टाइम चाहिँ दिनुभएको छैन, त्यही भएर कम्प्लेन आउँछ होला कि?
अब दिँदाखेरि झगडा गरिन् भने त म दिन्न।
खुसी भइन् भने दिन्छु।
अनि खुसी हुँदा त अब कतिखेर टाइम बितेको थाहा पनि हुँदैन होइन।
यो चाहिँ हो।
अनि त्यसपछि गएर यस्तो हुन्छ क्या, फेरि यो केटी मान्छेहरूलाई चाहिँ फकाउन चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
साँच्ची?
त्यो सरप्राइज गिफ्ट दिउँ भनेर लुगा किनेर त्यो चाहिँ नि लगेर सरप्राइज दिँदा पनि यो कलरको ल्याउने त अर्को कलर छैन,
यो कलर मलाई मन पर्दैन।
यो कलर मनै पर्दैन त्यो, के ल्याउनु भएको भनिदिन्छ नि। त्यो पनि ठिकै छ, हजुरले माया ल्याइदिनु भएको है, लाउँछु अनि त्यही त यसो लगायो नि, यहाँनिर अलिकति फिटिङ मिलेन छ क्या तपाईँ ल्याएको भनिदिनु। त्यो दुई तिनचोटि कम्प्लेन गरिसकेपछि त अनि तेस्रोचोटि त लगेर दिँदैन सरप्राइज गिफ्टहरू। यो सबै दिदीबहिनीहरूको लागि भनेको क्या
तपाईँले दिनुभएको छ सरप्राइज गिफ्ट भाउजूलाई?
दिएको छु।
जस्तो पहिला पहिला बढी दिनुहुन्थ्यो कि अहिले भइरहेछ कि अथवा के छ?
म अहिले पहिला पहिला अलिक बढी दिन्थेँ, अहिले चाहिँ अलिकति माहौल नै त्यस्तो जतिकै यो स्ट्रगल चलिरहेछ नि त, स्ट्रगल पनि चलिरहेछ, खासमा कामहरू मात्रै भइरहेको छ, पैसा ठिकठाक छ होइन।
अहिले किन भइरहेको छैन?
अनि त्यो कहिलेकाहीँ चाहिँ किनभने छोरी पनि राम्रै पढिरहेछ अनि छोरो पनि पढाउनु पनि, अब त्यो किनभने मेम्बरहरू थपिँदै जाँदाखेरि हिजो 5000 कोठामा बसिन्थ्यो भने अहिले फ्ल्याटमा बसिन्छ होला, फ्ल्याटभन्दा अलिकति त्यो एउटा माथि जाँदै जाँदाखेरि खर्चको बाटोहरू अलिक ठुलो देखिन्छ।
हो।
अनि त्यो हुँदाखेरि चाहिँ अब उसलाई दिने समय त अलिक कम हुँदै जान्छ अथवा उसलाई प्रायोरिटीमा कम राखिन्छ होइन। मैले एकचोटि रिङ दिएको थिएँ, अनि यस्तो रिङ पनि ल्याइदिने
रियली? सुनको होला नि त।
भनेको अब सबैले गर्नु नहोला होइन, उसले चाहिँ जे मनमा जे छ उसले त्यही भनिदिन्छ क्या।
तर प्रायःले कम्प्लेन गर्छ भन्ने चाहिँ सुनिरहेको हुन्छु मैले।
अनि त्यो भएर चाहिँ अनि रमाइलो छ त्यसो।
तर होइन, केटा मान्छेहरूले यस्तो हो कि गिफ्ट आयो भनेर खुसी चाहिँ हुनुपर्छ, तर केटा मान्छेहरूले अब त्यस्तो राम्रो किन्न जान्नेहरू चाहिँ हुँदैनन् सबै।
त्यो त हामी त्यस्तो त छैनौँ क्या, त्यो तपाईँहरूको जस्तो त्यो एउटा पसलमा गएर 4 घन्टा त्यो ल्याङ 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 गर्ने।
गइँदैन आजकल त, अनलाइनबाट सपिङ हानिन्छ।
अनलाइनमा पनि त्यही हो फेरि होइन, अनलाइनमा पनि केही साइज मिल्दैन।
एक्सचेन्ज गर्दा गर्दा हैरान, कोही त रिसाउँछन् साउजीहरू।
हो, मैले देखाएको छु कि धेरै त्यो नै छ।
त्यो चाहिँ भइरहन्छ।
अनि म त्यो भएर म सपिङमा कहिले पनि सँगै जान्न, श्रीमतीसँग म कहिले पनि सँगै
भाउजूले चाहिँ तपाईँलाई त्यस्तै सरप्राइज गिफ्टहरू दिनुहुन्छ कहिले काहीँ प्लानिङ गरेर?
गरिरहेको हुन्छ उसले कहिलेकाहीँ, उसले किनभने उसको माया चाहिँ कहाँनिर हुन्छ भने मैले दिएको पैसाहरू चाहिँ कहिलेकाहीँ जम्मा गरेर कुनै समयमा मेरो स्पेसल डेहरूमा उसले फ्याटा केही ल्याइदिरहेको हुन्छ।
नाइस।
अनि त्यसमा चाहिँ अनि सकेन भने एटलिस्ट केक काटिदिने अथवा एटलिस्ट केही न केही स्पेसल ट्रिट चाहिँ गराइरहेको हुन्छ उसले।
त्यही नै त हो नि होइन र? सानो प्रयासले नै सम्बन्धहरू चाहिँ ब्युटिफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यही हो।
त्यस्तो केही चाहिँदो रहेछ? I mean रिलेसनलाई चाहिँ राम्रो बनाउनलाई केही चाहिन्छ? तपाईँको अनुभवले केही सिकाउन मिल्छ?
रिलेसनलाई राम्रो बनाउनु चाहिँ अन्डरस्ट्यान्ड नै मेन कुरा हो, अन्डरस्ट्यान्डिङ चाहिँ ठुलो कुरा हो होइन। गिफ्ट सिफ्ट यताउति घुमघाम भन्ने चिज चाहिँ
सेकेन्ड्री पार्ट भयो।
सेकेन्डरी कुरा नै हो, त्यो देखिने कुरा हो क्या। सामाजिक सञ्जालमा तपाईँ हजारौँ मान्छेहरू हुन्छ नि त, अनि हजारौँ मान्छेको फिड आउँदाखेरि यो पनि घुमेको देखिन्छ, त्यो पनि घुमेको देखिन्छ, त्यो पनि घुमेको देखिन्छ, ऊ पनि गएको देखिन्छ, उसले राम्रो लुगा लगाएको देखिन्छ, उसले अर्को लुगा लगाएको देखिन्छ होइन। भनेको प्रत्येक मान्छे राम्रो देखिन्छ क्या, प्रत्येक मान्छे घुमिरहेको, प्रत्येक मान्छे खुसी देखिन्छ नि सामाजिक सञ्जालमा।
हो हो।
अनि हामी त्यो हेर्न थाल्यौँ भनेदेखि चाहिँ ला सारा संसार खुसी छ, म चाहिँ किन दुःखी छ, म किन यस्तो हुन पाइनँ,
मैले किन यस्तो लाउन पाइनँ, म किन यो ठाउँमा जान पाइनँ भन्ने खालको कुराहरू।
मैले किन यस्तो घुम्न पाइनँ। फेरि मेरा साथीहरू त्यस्तै छन्, घुमेर बुढाबुढी लगाएर घुमाएर फोटो खिचेर हालिदिन्छन् फेसबुकमा।
अनि बुढीले घरमा?
चुपचाप घुमेर बसे त हुन्थ्यो नि होइन, मोमो खाएको पनि भिडियो हालेर मर्छन्। अनि मेरो विचारमा चाहिँ सम्बन्ध जोगाउनुलाई अथवा राम्रो बनाउनुलाई चाहिँ अन्डरस्ट्यान्डिङै हो। किनभने मैले पनि उसको भावना बुझिदिनुपर्छ, उसले पनि मलाई भावना बुझिदियो भनेदेखि हुँदाखेरि चाहिँ खाइन्छ, घुमिन्छ, रमाइलो पनि गरिन्छ। अनि कोही पनि मान्छे वर्षैभरि चाहिँ घुमिँदैन, खाइँदैन, रमाइलो गर्दैन अरे क्या।
खाँदैन हो।
होइन। यति बुझ्यो भनेदेखि चाहिँ सम्बन्धहरू राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ हो। तपाईँको जस्तो तपाईँ जति पपुलर हुँदै जानुभयो तपाईँले त्यति नै फ्यान कमाउनुहुन्छ, त्यति नै फ्यान फलोइङहरू बढ्छ नि त। स्पेसल्ली मेलहरूको चाहिँ फिमेल फ्यानहरू बढी भइरहेको हामी पाउँछौँ नि होइन। कुनै फिमेल फ्यानको कारणले गर्दाखेरि बुढाबुढीको झगडा परेछ
अहिले त पर्दैन मेरो त अहिले।
पहिला?
पहिला अलि युजुअल नहुँदाखेरि त्यो काहीँ काहीँ शङ्काहरू गर्नुभयो होला होइन, त्यो केही केही होला। अब कसैले फ्यानले म तपाईँको एकदमै राम्रो लाग्छ, you're so talent handsome होइन भन्दा रहेछ नि त, के गर्नु त होइन।
Handsome पनि भन्छन् तपाईँलाई?
अथवा केही प्रशंसा गरेपछि thank you भनेपछि त्यो लभ रियाक्ट हुने आउने होला होइन, त्यस्तो कुरामा पनि शङ्का त भइहाल्छ, नर्मल कुरा हो।
नर्मल कुरा हो नि लभ रियाक्ट होइन र?
त्यो फेरि भएन भने त्यो मतलबै नभएको क्या, मतलब नहुनुको मतलब
तर त्यो चिजलाई हामीले अनेस्टली भन्यो भने नेगेटिभ बुझ्ने रहेछौँ क्या। जस्तो तपाईँ इन्स्टाग्रामको फिडमा जानुभयो भने इन्स्टाग्राममा लाइक बटन नै लभवाला छ नि त, पानको पात छ नि त, लाइकै नगर्ने होइन र?
पानको पात हो त।
यी सबै चिजहरूलाई चाहिँ जति नर्मली त्यति सजिलो हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही भएर आफूले पनि त्यो त मेरो विचारमा के लाग्छ भने फ्यान अथवा कलाकारको सम्बन्ध भनेको उहाँले कलालाई मन पराउनु भएको हो कि, मलाई जति स्क्रिन टाइममा देखेको त्यो मात्रै मलाई मन पराएको हो कि।
ओहो, त्यो क्यारेक्टरलाई
मेरो रियल लाइफ हो, मेरो रियल लाइफमा म कति फोहोरी छु होला होइन, म कति मेसी छु होला, म कति एकदमै नेग्लिजेन्स गर्ने मान्छे होला होइन, मेरो नराम्रो कामहरू त होला नि त होइन, चिसो टावेल मैले ओछ्यानमा लाउने खालको बानीहरू होला नि त।
नराम्रो ह्याबिट हुनसक्छ।
उहाँले त जब मलाई टिपटप गरेको देखेको मात्रै हो नि त, अनि त्यस कारण त्यो त्यसरी नै म उहाँहरूलाई पनि सोध्छु नि त होइन। अनि एउटा फ्यान र कलाकारको कसैले प्रशंसा गर्ने बित्तिकै अँ यो चाहिँ यस्तो भइहाल्छ भनेर चाहिँ राख्नु चाहिँ फेरि सोच्नु चाहिँ थर्ड पर्सनले सोच्नु चाहिँ त्यो चाहिँ फेरि गल्ती हो कुरा हो भन्ने चाहिँ मेरो मान्यता हो, मेरो बुझाइ हो।
त्यो त हो। मान्छे देखे जस्तो हुँदैन, फोटोमा देखे जस्तो हुँदैन, भिडियोमा देखे जस्तो हुँदैन र एकछिन भेटे जस्तो हुँदैन, किनकि ऊ कस्तो छ भन्ने कुरा चाहिँ हामीले अलिकति सङ्गत गर्नै पर्ने हुन्छ।
हुँदैन।
त्यही भएर त मान्छेहरू केही टाइम सङ्गत गर्छन्, त्यसपछि फ्रेन्डसिप पनि टुट्छ, त्यसपछि केही सम्बन्धहरू पनि टुट्छन् नि त होइन र? सायद त्यो होला रियालिटी चाहिँ बुझ्नु।
त्यही नै हो। मान्छेलाई एउटा कुराले आकर्षित गर्छ अनि अर्को कुराले मन पर्दैन, अनि टाढा हुन्छ, त्यही त हो नि।
मैले योभन्दा पहिला यो काउचमा बस्ने मेल गेस्टहरूलाई पनि क्वेसन गरेको छु, आज तपाईँलाई पनि गर्छु होइन। जस्तो विवाहपछि पनि कति हुन्छ नि आकर्षणहरू हुन्छ, कति कुराहरू कोही फिमेलहरू चाहिँ मनपर्छ भन्ने कुराहरू चाहिँ धेरैजनाले सेयर गर्नुभएको छ। त्यस्तो हुन्छ कि हुँदैन? तपाईँको एक्सपिरियन्स छ कि छैन?
त्यो हुनु स्वाभाविक हो क्या। जस्तै कि त्यो मान्छे चाहिँ मलाई के लाग्छ भने कसैले त्यो झुक्याएर ए म त होइन मेरो यस्तो उस्तो भन्छ नि, त्यो चाहिँ बनावटी हो जस्तो लाग्छ क्या होइन।
फेक हो।
कोही मान्छे राम्रो देख्यो भने राम्रो नभन्ने कोही मान्छे हुन्छ त? त्यसले किनभने कल्पनामा उसले इमेजिनेसन गर्छ भनेदेखि त पायो क्या, उसको त्यो तैँले इमेजिनेसन गर्न पाउँदैन, त्यो दिमागभित्र छिरेर पनि त्यो पाइँदैन भने ब्लक गर्नु त कसैले सक्दैन हेर्नु होइन।
पाउँदैन। It's emotion, natural कुरा हो होइन?
त्यो त्यसले व्यक्त गरेर त्यसले हार्म गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ म्याटर हो क्या।
हो, त्यसलाई हार्मफुल बनाउनु चाहिँ भएन।
त्यसले चाहिँ होइन हार्मफुल बनाउँछ कि बनाउँदैन, बनायो भने चाहिँ टेन्सन हुने कुरा हो क्या।
ओ
तर मलाई कोही राम्री लाग्छ, एकदमै मन परिरहेछ भने मेरो सोच्नु त पाइयो नि, मैले जे पनि सोच्नु पाएँ नि होला, भलै मैले सबैभन्दा दुर्गन्धित कुराहरू पनि सोच्न पनि सक्छु अथवा सबैभन्दा राम्रो प्रेमको कुरा पनि सोच्न सक्छु नि कोहीप्रति होइन। तर यो दिमागलाई अब त्यो चाहिँ अब मैले व्यवहारमा लागू गरेँ भने चाहिँ प्रब्लमको कुरा हो। अनि कोही राम्री भएन, त्यो चाहिँ अब हामीले समाजको हाम्रो समाजको बाउन्ड्रीलाई पनि याद गर्नु पऱ्यो।
प्र्याक्टिकल गराउनु चाहिँ भएन। दायरा।
तपाईँ आफूलाई कसरी बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ भन्ने कुरा हो। अनेस्ट भन्दा कोही मान्छेसँग आकर्षित
मेन कुरा चाहिँ आफूसँग जोडिएका व्यक्तिहरूलाई प्रायोरिटाइज गरेर माया गरियो भने मान्छेले कहिले पनि गलत गर्दैन होला जस्तो लाग्छ
त्यो त गर्दैन।
होइन? मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
मलाई एकजना दाइले भन्नुहुन्थ्यो कि हामी सबैजना मौका नपाएका बदमासहरू हौँ रे।
बाँधिएका
मौका नपाएका बदमासहरू हौँ, मौका पायो भनेदेखि चाहिँ यी काहीँ न काहीँ फेरि ह्युमन चाहिँ नेचर वाइज नै त्यो हो क्या।
जसले पनि।
हामी चाहिँ अलिकति काहीँ रुल्स किन बनायो भने त रुल्स चाहिँ ब्रेक गर्ने भएर हो नि त, रुल्स ब्रेक गर्नको लागि ब्रेक हुन्छ भनेर नि बनाएको हो नि त रुल्सहरू चाहिँ। अनि हामी स्वाभाविक रूपमा नै अलिकति लोभी छौँ, स्वार्थी छौँ, पापी पनि छौँ होइन, बेविचार पनि छौँ, कुविचार पनि राखिहाल्छौँ हामी होइन। अनि तपाईँको त्यो दानवताले जित्छ कि मानवता अथवा देवताले जित्ने भन्ने कुरा मात्रै हो होइन।
मानवताले।
तपाईँलाई ठ्याक्कै बाटोमा हिँड्दाखेरि 10,000 रुपियाँ पैसा भेट्नुभयो भने पहिला सुरुमा तपाईँले पैसा त्यो टिपेर ओहो 10,000 रुपियाँ भेटेँ आज चाहिँ हाल्ने भनेर तपाईँले गोजीमा हाल्नुहुन्छ। अनि एउटा पोइन्टमा गएपछि ओहो यो पैसा त कसको होला, बिचरा घरबार बिग्रियो होला, त्यसलाई दिन पाए हुन्थ्यो भन्ने। अनि तपाईँको दिमागमा दुईवटा कुरा द्वन्द्व हुन्छ, मैले चोरेको हो र मैले भेटेको त हो नि, होइन दिनुपर्छ भन्ने दुईवटा कुरा हुन्छ। अनि तपाईँले दिनुपर्छ पार्टले जित्यो भने तपाईँले खोजेर दिनुहुन्छ, मैले भेटाएको त हो नि मैले राख्छु भन्यो भनेदेखि तपाईँले राख्नुहुन्छ।
तर तपाईँले राख्नुभयो भने त्यसले लङ टाइमसम्म तपाईँलाई पोल्न सक्छ, दिनुभयो भने छेडे नदिए पनि त हुन्थ्यो भन्ने हुनसक्छ, तर त्यसले पछि तपाईँलाई शान्ति दिन्छ फेरि।
पोल्न हो, त्यही भएर अनि मान्छे नेचुरल त्यो हेर्नु न, त्यो नेचुरली त उसले त अलिकति लोभ त राखि नै रहन्छ नि होइन।
त्यो चाहिँ
सब मान्छे लोभी हुन्छ, पापी हुन्छ, अलिकति बेविचारी पनि हुन्छ क्या।
मान्छे लोभी चाहिँ हुन्छ कि।
अनि त्यो भएको कारणले अघि भनेको आकर्षणको कुरामा चाहिँ कोही महिला मनपर्ने अथवा पुरुषै पनि मन पर्न सक्ला, भनेको राम्रो एज पर्सनालिटी मनपर्छ चाहिँ हो।
पर्सनालिटी मनपर्छ मलाई, कति फिमेलहरू मनपर्छ अनेस्टली। मैले फर्स्टमा मेलहरू अझ त्यस्तो धेरै नोटिस गर्दिनँ होला,
म यो केटा जस्तो त ह्यान्डसम किन भइनँ होइन, यो केटाको जस्तो ज्यान किन भएन भन्ने त लागिरहेको छ नि।
कस्तो खतरा बनेर हिँडेको भन्ने हुन्छ, केटीहरू हेरिरहेको हुन्छ कि, त्यो चाहिँ हो, त्यो त हुन्छ नै। मान्छेको पर्सनालिटी र मान्छे मन पर्नु भनेको त नेचुरल कुरा हो, तर आकर्षण हुने कुराहरू पनि नेचुरल नै हो, तर त्यसलाई कसरी लिने भन्ने पार्ट चाहिँ अर्को कुरा होला।
बस बस बस। हिमाल चाहिँ हेर्दाखेरि राम्रो हो क्या, ती भोग्नु चाहिँ गाह्रो हो क्या।
मेलहरूलाई चाहिँ
राधिका कँडेल एकदमै राम्री लाग्नु चाहिँ पाइयो क्या। अब राधिका कँडेलसँगै जिन्दगी बिताउँदाखेरिको चाहिँ होइन, त्यही त, राधिका कँडेलसँगै जिन्दगी बिताउँदा चाहिँ अब हुने त्यो हाँसलहरू होइन, तनावहरू त अर्कै हुन्छ होला नि त।
गाह्रो सक्दैन मान्छेले, मलाई कसैले पनि सक्दैन होला।
त्यही हो, सिधा कुरा त्यही हो क्या।
होइन, म सम्झेँ, म यत्तिकै ठिक छु जस्तो लाग्छ कि कति कुराहरूमा चाहिँ। म पुरुषहरूलाई चाहिँ अर्को एउटा प्रेसर के हुन्छ अरे भने पुरुषहरूको खल्ती कहिले पनि खाली हुनु हुँदैन अरे कि, त्यो एउटा रेस्पोन्सिबिलिटीले होस् अथवा त्यो एउटा तपाईँप्रति आश गर्ने धेरै मान्छेहरू तपाईँको वरिपरि हुन्छन् होइन, तपाईँको गोजी चाहिँ कहिले पनि रित्तिनु हुँदैन अरे, त्यो एउटा प्रेसर भइरहेको छ अरे। That means
भन त भन्छ नि के अब हाम्रो रितिन्छ त के गर्नु त अब होइन।
I mean कमाइराख्नुपर्छ भन्ने एउटा प्रेसर कि केटा मान्छेहरूलाई अझ बढी हुन्छ भनिन्छ कि, कतिको फिल गर्नुहुन्छ?
त्यो त स्वाभाविकै हो। हेर्नु, पैसा भएन भनेदेखि मान्छेले हेर्ने नजरिया तपाईँलाई तौलिने कुरा नै होला। आज म जे साधन प्रयोग गरिरहेको छु, जसरी साधनमा चढेर हिँडिरहेको छु, मलाई हिजो नहुँदाखेरि हेर्ने दृष्टिकोण, आज मैले जे साधन लिइरहेको छु आज हेर्ने दृष्टिकोण, र भोलि मैले योभन्दा बवाल खालको साधन लिएँ भनेदेखि हेर्ने दृष्टिकोण फरकै हुन्छ होइन।
त्यो त
मेरो कन्फिडेन्ट पनि बेग्लै होला होइन। मैले जे लुगा लगाइरहेको छु, जस्तो एपिरेन्समा छु, त्योभन्दा अर्कै होला, अथवा योभन्दा पहिला म यो यति पनि थिइनँ होला।
हो।
अनि त्यही कारण पैसा नै म्याटर गर्छ। पैसाले चाहिँ अब एक किसिमको चाहिँ मान्छेलाई सुविधा दिन्छ, सुविधाले कन्फिडेन्ट दिन्छ, कन्फिडेन्टले फेरि पैसा नै कमाउने हो।
हो हो।
त्यो चाहिँ हो।
पैसाको भ्यालु र पैसा तपाईँसँग कति छ भन्ने कुराले मान्छेले गर्ने व्यवहारहरू म्याटर गर्छ, आफ्नै नजिकका मान्छेहरूले पनि।
गर्छ नि, किन नगर्नु।
तपाईँले कस्तो कस्तो फिल गर्नुभएको छ?
त्यो अब छैन भनेर चाहिँ थाहा भइसकेपछि अनि त्यो कुराहरूमा चाहिँ अब मान्छेले भनिरहेको हुन्छन् होइन, त्यो डाइरेक्टली इन्डाइरेक्टली कटाक्ष हानिरहने त त्यो मान्छेको स्वाभाविक नेचरै हो हाम्रो समाजमा। अनि त्यसलाई मैले त्यति साह्रो त्यसरी गम्भीर रूपमा पनि लिएको छैन होइन। मैले चाहिँ के भने नि, एक दिन कमाउँछु, हुन्छ, मेरो पनि हुन्छ, मेरो पनि आउँछ होला भन्ने लाग्छ होइन। अनि त्यो कतिपय कुरा चाहिँ उनीहरूले जिस्किनलाई पनि भनेको हुनसक्छ, कतिपय कुरा चाहिँ अब
साँच्चीकै पनि भनेको हुन्छ।
साँच्चैको पनि भनेको हुनसक्छ।
अब तपाईँले त्यसलाई साँच्चीकै लिनुभयो भने तपाईँ दुःखी हुनुहुन्छ, त्यसलाई जिस्केको भनेर लिनुभयो भने त्यसले म्याटर गर्दैन।
हामी त्यही हो क्या, के भन्ने कुरालाई है, सबै हुन्छ क्या त्यस्तो। त्यो अब त्यसलाई अब के भन्ने,
होइन, कसैले तपाईँलाई हुन्छ नि लाइक
एउटै घरमा पनि एउटा छोरो अलिक धनी छ भने त्यो आमा पनि त्यो धनी बाला छोरोको कुरामा अलिक बढी लाग्छ क्या होइन।
त्यो त हो,
आफ्नै परिवारको आमा पनि ए त्यसले भनेको ठिक हो नि त होइन।
त्यो चाहिँ हुन्छ है
त्यो अब अर्कोले चाहिँ कमै पैसा कमाइरहेको छ, उसले राइटै बोलिरहेको छ भने त चुप न, तँलाई के थाहा छ भनेर चाहिँ त्यो भन्ने हाम्रो सामाजिक त्यो संरचना नै त्यस्तो छ सोच।
सोच भनेको घरभित्रै त त्यस्तो छ भने बाहिरको मान्छेले केही चिज भन्नु र केही बिहेभ गर्नु भनेको चाहिँ नर्मल कुरा।
बाहिर त भइहाल्छ नि। तपाईँले अब यो मैले यो आइफोन बोकेको कुरामा चाहिँ यो मेरो 15 हो, अब मैले 17 बोक्नुमा फेरि अलिक फरकै हुन्छ होइन।
तर तपाईँले मैले भन्दा पहिला किन 15, मैले एकैचोटि 16 पछि 17 हानिदिएको।
होइन यो खासमा चाहिँ भौतिक चिज हो, कसैले यसलाई ठुलो कुरा नगर्दा पनि हुन्छ, तर यसले दिने कन्फिडेन्ट हो क्या, यसले दिने कन्फिडेन्ट र तपाईँलाई अरू कसैले हेर्दाखेरि जज चाहिँ त्यो अलिक फरक पार्छ क्या।
गरेँ होइन मैले। फोनले चाहिँ खासै फरक पर्दैन।
मानक त एउटा पनि हो होइन, मान्नु नमान्नुहोस् यसलाई केही न केही तपाईँलाई त्यो रिफ्लेक्ट चाहिँ गराइदिन्छ होइन।
सायद हुनसक्छ अब, तर त्यस्तो
योभन्दा महँगो फोन अरू अरू ब्रान्डको कम्पनीको बोके पनि त्यो खास मान्छेले त्यो चिनेको हुँदैन, त्यसलाई वास्ता पनि गरिँदैन। आइफोन 16 बोक्यो 17 बोक्यो भन्नेले चाहिँ मान्छेलाई त्यसरी हुन्छ।
त्यो त हो, त्यो चाहिँ हो, तर त्यो सो अफमा चाहिँ कति इन्टरटेन गर्ने भन्ने पनि हुन्छ होला।
अब मेजोरिटीले इन्टरटेन गरिरहेछ भनेदेखि तपाईँ त्यसमा पनि लय त मिलाउनु पर्ला नि होइन। यो समाज सबै त्यतातिर दौडिरहेछ भने कि तपाईँ चाहिँ एक्लो बृहस्पति भएर तपाईँ अडिग रहनु पनि सक्नु पऱ्यो। मलाई बालै छैन, त्यसले के गरे मलाई प्रब्लम छैन, म त यस्तै हो भनेर तपाईँले सधैँ त्यो चट्टान जसरी अडिग हुनु पऱ्यो।
सन्तुष्ट हुन सक्नु पऱ्यो।
नत्र एउटा पोइन्टमा गएर तपाईँ डगमगाइहाल्ने हुन्छ।
I mean त्यो सर्कलले, सिनारीले हुन्छ नि, वरिपरिका मान्छेहरूले नै त्यो लाइफस्टाइल एडप्ट गर्न पनि बनाइदिन्छन् नि त, त्यो चाहिँ भइ नै हुन्छ।
त्यो
सोसाइटिकल प्रेसर भनेको चाहिँ त्यो हो कि खासमा।
लयमा लयमा मिलाउनुलाई त्यही भएर चाहिँ करप्सन भएको त। नेपालमा करप्सन बढ्नुको खास कारण नै त्यही हो नि होइन। बाबुआमाको प्रेस्टिजको लागि पनि उसले कमाउनु पर्ने भयो, देखाउनुको लागि पनि कमाउनु पर्ने भयो। कसरी कमाएको भन्ने मतलब होइन, तर हुनु चाहिँ पऱ्यो। भनेपछि एनी how पैसा कमाउन गएपछि त उसले जे पनि गर्न सक्छ, दुई नम्बर पनि गर्न सक्छ अथवा ढाँट्न पनि सक्छ, लुट्न पनि सक्छ, त्यही।
अब अलिकति रिसेन्ट सिनारीको कुरा गर्छु म होइन। जस्तो तपाईँले एउटा बिहान मात्रै पोस्ट हाल्नु भएको थियो, एउटा युट्युबर चाहिँ हाम्रो प्रधानमन्त्रीको बारेमा चाहिँ नचाहिने कुरा बोलेर उहाँको विरोधमा बोलेको कारणले चाहिँ अरेस्ट हुनुभयो भन्ने थियो। अनि तपाईँले चाहिँ त्यहाँ चाहिँ हाम्रो प्रधानमन्त्रीको गुणगान गाउनुभएको थियो, तर त्यो गुणगान चाहिँ अलिकति सटाइरिकल लागिरहेको थियो मलाई। अनि मलाई जे फिल भयो, अनि मैले कमेन्टहरू पनि हेरेको थिएँ कि अन्त धेरै मान्छेले तपाईँलाई गाली गरिरहेको थियो, मान्छे आजदेखि मलाई मन पर्न छोड्यो भनेर होइन। त्यो चिज चाहिँ के थियो खासमा, त्यो सटाइरिकलै थियो?
होइन, त्यो यस्तो हो, मेरो चाहिँ के भने कोही कसैले बोल्छ भने, किनभने अहिले जो सत्तामा हुनुहुन्छ उहाँसँग त सेना छ, पावर छ, सबै कुरा छ नि त। एउटा मान्छेलाई थुनिहाल्नुपर्छ जस्तो लाग्दैन क्या मलाई त्यो, किनभने हिजोको दिनमा पनि बोलेरै आइएको चिजहरू हो नि त।
वाक स्वतन्त्रताका कुराहरू पनि थिए।
उहाँ आफै पनि बोलेर आएको हुन्छ, वे फरक हुन्छ फेरि हरेक मान्छेले भन्ने तरिका। त्यो गाली गलौज गरेर त्यसले फलानाले गाली गरेर मुख छाडेर भिडियो बनायो भने त्यो उसको वे हो। त्यो वे चाहिँ उसले फर्स्ट टाइम गरेको चाहिँ होइन, मेरो चाहिँ मैले बुझेको कुरा चाहिँ, किनभने त्यो अगाडि चाहिँ धेरै मान्छेले त्यस्तो गरिसकेको छ अनि बनेको छ।
धेरै मान्छेको बारेमा
अनि त्यो भएर चाहिँ त्यो नडराउनु न होइन, नडराउनुहोस्।
नर्मल लागेको,
अब गुणगान गाउने मान्छेसँग चाहिँ बरु तपाईँहरू डराउनुहोस् क्या। मैले अहिले मेरो सजेसन चाहिँ त्यो हो भने त्यो कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको वरिपरि तपाईँलाई जसले एकदम दामी छ दामी छ, बवाल छ बवाल छ भनिरहन्छ नि, त्यो मान्छेबाट चाहिँ तपाईँहरू बरु डर सचेत हुनुपर्छ।
सचेत हुनु पर्यो।
किनभने हिजो राणा शासन ढलेको खास कारण पनि उसको वरिपरिका मान्छेले सही कुराहरू नपुऱ्याइदिनाले होइन। अनि त्यसपछि गएर राजतन्त्र ढलेको कारण वरिपरिको राम्रोसँग सजेसन नदिने मान्छेले, अनि किनभने तपाईँ पावर हुँदाखेरि तपाईँलाई देवत्वकरण बनाइदिन्छ क्या, तपाईँ त बबाल हो नि दाइ, तपाईँ त कहाँ त्यस्तो यसले भनेर हुन्छ, यो त कोही नै होइन, यसले यो त यसलाई हानिदिनुपर्छ भनेर तपाईँलाई उस्काउने मान्छे धेरै हुन्छन्। अनि तपाईँलाई पनि त्यस्तो लाग्न सक्छ, तपाईँले त ल भन्ने बित्तिकै त्यो गरिदिने मान्छे हजारौँ मान्छे हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ अनि हामीसँग चाहिँ अलिकति त्यो सुन्ने क्षमता कम हुँदै जान्छ। सरकारले चाहिँ त्यो कुराहरूलाई चाहिँ विरोधका कुराहरूलाई सुनिएन भनेदेखि चाहिँ त्यो विद्रोहमा परिणत हुनसक्छ, विस्फोट हुनसक्छ, त्यो कुराहरू काहीँ न काहीँ गएर कता कता अर्कैतिर जान सक्छ भनेर चाहिँ मैले सटाएर हानेको।
हुनसक्छ। अहिले चाहिँ जस्तो कि राजनीतिक सिनारीमा बोल्नलाई पनि डराउनु पर्ने माहौल आएको हो
अलिअलि फिल्टर गर्नुपर्ने भएको छ, फिल्टर गर्नुपर्ने।
पहिलाको तुलनामा।
अहिले चाहिँ मलाई चाहिँ मैले महसुस गरेको चाहिँ
मैले पनि फिल गरिरहेको छु कि यो कुरा चाहिँ
मैले अलिकति सटारिकल अलिक बढी पेलेर गऱ्यो भनेदेखि चाहिँ अनि मलाई त्यो आमा चगारी गाली नै आइपुग्ने हो क्या, अट्याकै आइपुग्ने हो होइन।
अट्याक भइहाल्छ।
अनि त्यो विषयमा चाहिँ फेरि कस्तो भनेदेखि त्यो अट्याक मैले त अब शक्तिमा भएको मान्छेलाई नै भन्ने हो नि हामीले त, किनभने यो पहिलादेखि नै भनिआएको कुराहरू हो।
ए हो, तारिफ गर्ने पनि उहाँहरूलाई नै हो, हामीले कम्प्लेन गर्ने पनि उहाँहरूलाई नै हो।
तारिफ गर्ने पनि हो, अनि तारिफ गर्नु पनि कन्जुस त गरेको छैनौँ नि त होइन।
अह अह
आजको परिवर्तनमा चाहिँ कमेडियनको ठुलो योगदान छ नि नेपालको इतिहासमा हेर्ने हो भनेदेखि त होइन।
हो, हिस्ट्रीमै छ।
हिजो जो सत्तामा हुनुहुन्थ्यो उहाँको विरुद्धमा हामीले जति कसैले पनि आगो ओकलेकै छैन नि होइन, त्यो भिडेको हो नि त, त्यसमा पनि भिडेकै हो।
एक्ज्याक्टली हो।
अनि आज पनि त्यो कसैलाई सटाएर हान्दै रहेको छ भनेदेखि चाहिँ अनि त्यो चाहिँ नि आक्रमणमै आउने, अनि त्यसमा चाहिँ राज्यले चाहिँ होइन आक्रमण गर्नुहुन्न भनेर चाहिँ उनीहरूले चाहिँ नसम्झाउने हुँदाखेरि त फिल्टर त हुनु पऱ्यो त्यसपछि चाहिँ होइन, आफूलाई सेफ त खेल्नुपर्ने हुन्छ। अब मैले त्यो अघि
तपाईँले विभिन्न ओपिनियन राखिरहनु भएको हुन्छ कि राजनीतिक
त्यो ओपनिङ हुँदाखेरि मलाई त्यो नजिकको मान्छेहरूले चाहिँ नगर त्यस्तो, नलेख नलेख भनेर आउँछ।
या तपाईँले गाली नै खाइरहनु भएको हुन्छ नि कतिचोटि?
गाली गर्ने त छँदैछ, अझ मलाई नलेख भन्ने मान्छेहरू पनि हुनुहुन्छ क्या
ए भनेको इनबक्समै आएर?
इनबक्समा, मतलब नजिकै चिने जानेको मान्छे, राम्रो आफूले मानेको मान्छेले पनि नलेख भनेको। त्यसले मलाई के गर्छ भने मेरो सोच्ने क्षमतालाई, मेरो थट प्रोसेसलाई अब ब्लक गरिदिएको हो क्या त्यो अब होइन। ब्लक गरिदिएको भनेपछि यसलाई त अब मैले राम्रोसँगले मात्रै राम्रो मात्रै भनिदिनु पर्ने भनेर मलाई काहीँ न काहीँ पारिदिएको हो त्यो।
कुनै चिज पनि बाङ्गोटिङ्गो गरेर कसैलाई सटायर हानेर बोल्नै मिलेन।
त्यो भनेको मैले प्रशंसा मात्रै गर्नुपर्छ भनेको खोजेको नि त। अब स्तुति गान गाउने हो त, अब भजन गाउने हो त, अब हामीले कमेडी छोडेर सटायर नहान्ने त,
राष्ट्रिय गान गाएर बस्ने हो।
स्तुति गान मात्रै बनाउनु त रेडी गर्ने त होइन भन्ने चाहिँ मेरो लाग्छ है। म चाहिँ अलिकति विद्रोही स्वभावको छु पहिलादेखि नै। अनि मैले
जिद्दी। तपाईँलाई ओपिनियन केही चिज तपाईँलाई मतलब यो चिज मैले गर्ने अथवा यो ओपिनियन चाहिँ मैले हुन्छ नि खुलस्त राख्ने भन्यो भने सक्यो कि राख्यो, कसैले रोकेर सक्दैन।
भन्नुपर्छ के नभन्
त्यो कन्फिडेन्ट चाहिँ छ, त्यो चाहिँ ममा छैन फेरि कहिले पनि।
होइन, नभनेर कुण्ठा भएर, तपाईँ कुण्ठा भएर त्यो डिप्रेसन टोटली डिस्परेसन भएर किन बस्ने?
म एकदमै कन्सियस छु कि यस्तो कुरामा। होइन, डिसपरेसान भन्दा पनि म चाहिँ सोसियल मिडियामा, I mean media फिल्डमै काम गरेर पनि मैले चाहिँ अहिलेसम्म आफ्नो ओपिनियन एकचोटि पनि लेखेको छैन होला सोसियल मिडियामा।
त्यो त राखेको राम्रो, नराखेको राम्रो होइन।
मलाई चाहिँ खै जति सक्यो त्यतिकै बसौँ जस्तो फिल हुन्छ कि खै किन।
राख्दाखेरि त्यो त आफ्नो आफ्नो तरिका हो। मलाई चाहिँ भनिदिनु मन लाग्छ, किनभने यो भन्नुपर्ने कुरा नै हामी बोलिरहेको फिल्डमा अन्याय अत्याचार मलाई सहन,
हामीले बोलेको सुनिदिन्छन् मान्छेहरूले।
मलाई फेरि अन्याय अत्याचार देखिरहेको देखि देखि चाहिँ अनि चुप लाएर बस्यो भने चाहिँ त्यो चाहिँ अनि मैले गल्ती गरेँ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो चित्तै बुझिरहेको हुँदैन। जस्तै कि अस्ति गृहमन्त्रीज्यूले चाहिँ एकजना हजुरबालाई गएर भेट्नुभयो, जसलाई चाहिँ एमालेका कार्यकर्ताहरू उग्रका त्यो खराब मान्छेहरूले चाहिँ उहाँलाई दुर्व्यवहार गर्नुभयो। एकदमै राम्रो काम गर्नुभयो गृहमन्त्रीज्यूले होइन, उहाँलाई भेटेर मनोबल दिनुभयो। सँगसँगै एउटा बहिनी आउनुभयो, त्यो उहाँले फरक विचार राख्नुभयो र सरकारलाई गाली गर्नुभयो र उहाँमाथि चाहिँ अर्को आक्रमण गर्नुभयो, तँलाई बलात्कार गरिदिन्छु भनेर सम्मको कुराहरू आयो होइन।
ए ओके, हाम्रो
अर्को एकजना बहिनी थाहा छैन, नाम थाहा छैन,
होइन केपी ओली अरेस्ट भइसकेपछिको फेजमा
अस्ति भर्खरकै हो एकजना बहिनीको कुरा
इन्टरभ्यूहरू पनि दिइरहनु भएको छ। मैले नाम चाहिँ कस्तो बिर्सेँ, तर सी is so beautiful.
होइन। उसलाई चाहिँ बलात्कार गरिदिन्छु भनिसकेको छ नि त।
हो, रेप थ्रेट।
हो, त्यो मान्छेलाई चाहिँ अब गृहमन्त्रीले गएर भेट्नु पऱ्यो क्या। त्यो बहिनी भनेको भविष्यको कर्णधार हो क्या।
फेरि कस्तो पावरफुल भोइस है, मलाई त्यो चिज लाग्यो कि मैले उहाँले दिनुभएको केही इन्टरभ्यूहरू पनि हेरेँ, म त लाइफै सक्दिनँ त्यसरी बोल्नलाई जस्तो लाग्छ कि।
अब त्यो तपाईँप्रति त्यही होइन, त्यही त मैले भनेको। अब मैले मेरो चाहिँ एजेन्डा कहाँ थियो भने गृहमन्त्रीज्यूले त्यो बाजेलाई भेट्छ भने होइन, भेट्नुहुन्छ भने, तामाङको कुरा त्यस्तो त हो नि, भेट्नुहुन्छ भने ग्रामर त्यही हो, अनि भेट्नुहुन्छ भने ठिक छ, it's okay, त्यो राम्रो, एकदम मैले एप्रिसिएट गरेको कुरा हो।
भेट्नुहुन्छ भने होइन, फेरि ग्रामर त मिलाउनु पऱ्यो नि यार।
अब त्यो बहिनीलाई पनि भेट्यो भनेदेखि चाहिँ कम्तीमा तपाईँलाई विरोध गर्ने के त्यो बहिनीको आवाज पनि मथर हुन्थ्यो क्या तपाईँप्रतिको। हामीले यसरी चाहिँ बुझिरहेको छैनौँ क्या, गरेछु भने ऊ आफै मथर हुन्थ्यो क्या।
मैले गलत व्यक्तिलाई विरोध गरेँ भन्ने। हो हो हो,
अनि त्यो समर्थकहरू कसरी जाइलाग्नु, त्यसलाई किन भेट्नु पऱ्यो, त्यो फलानालाई, त्यो ढिस्कानालाई, टिटलाई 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 किन भेट्नु पऱ्यो, हाम्रो गृहमन्त्रीले भेट्नु पऱ्यो भनेर यसरी फुर्काइरहनु भएको छ क्या होइन।
सायद
यदि भेटिदिएको भए चाहिँ त्यो बहिनी नै तपाईँको फ्यान हुन्थ्यो कि भए, गृहमन्त्रीज्यूले सबैको मन पो जित्नुहुन्थ्यो कि होइन।
तपाईँको भक्त हुनु।
मेरो चाहिँ सजेसन त्यसरी थियो, अनि
I mean तपाईँलाई लाग्यो, तपाईँले स्ट्याटस लेख्नु भएको थियो
लेखेको थिएँ, अनि मैले फेरि प्राइभेट गर्नु परेन, गाली गरेँ, दुई चारजनाले पनि भन्नुभयो, अनि ल भनेर नगर।
गाली खाएर यस्तो नलेख भनेर? रिस्क लिए जस्तो हुन थाल्यो कि अब यो किसिमको ओपिनियनहरू चाहिँ।
त्यो त फेरि मेरो अनेस्ट हो है। फेरि मैले अहिलेसम्म गरेको चाहिँ मेरो भित्र मनबाट राम्रो होसको लागि नै भनिदिइरहेको, आलोचना गरेको फेरि कसैलाई दबाउनको लागि, नराम्रो भन्नुको लागि डराउनै पर्दैन कि हाम्रो एउटा ओपिनियनले त्यति डराउनु पर्दैन, तर त्यसको राम्रो सही कुरा भनेको छ भने त्यसलाई लिइदिनु होला भन्ने कुरा मात्रै
बुझ्नु पनि पर्यो, सुन्नु पनि पर्यो। I mean सरकार भइसकेपछि जनताको आवाज त सुन्नु पर्यो नि त, सबै भेरिएसनको ओपिनियनहरू सुनेर।
पर्छ क्या। हिजो गाली गरेन फलाना चोर देश छोड,
एक्ज्याक्टली
फलानाले के भन्छ, आर्यघाटले ले भन्छ भने होइन त।
नाराहरू
अब त्यही कल्चर सिकेर हुर्किएको जम्मै छन् कि अहिले। अब त्यो फिल्टर हुँदैन, अब एउटा पोइन्टमा गएपछि त्यो पनि हुन्छ।
टाइम लाग्छ।
हो, हामीले लड्नुपर्ने खास कुरा चाहिँ यसमा छ कि अब यो प्रवृत्तिलाई चाहिँ अब हामीले बिस्तारै यो चेतना जगाएर यस्तो भन्नु हुँदैन भनेर चाहिँ अबको नेतृत्वले सिकाउनुपर्छ।
काम गर्नु बाँकी छ। यो सब डेन्जर हार्मफुलवाला कुराहरू हो। अनि डिसेन्ट तरिकाले लजिकली कसैले ओपिनियन राख्छ भने त्यो माथि एट्याक गर्नु हुँदैन क्या।
र हामी आशावादी छौँ अब नयाँ सरकारले देश बनाउँछ, हाम्रै पालामा देश बन्छ।
बनाएको त राम्रो नि, 5 वर्ष मैले भनेको 5 वर्ष चाहिँ नि यो सरकारले स्थिर रूपमा काम गर्यो भनेदेखि चाहिँ हाम्रो इन्टरटेनमेन्ट जस्तो फिल्ड कसैलाई राम्रो हुँदैन क्या। हामीले त चाहेको नै त्यही हो नि, तर पाइला पाइला फुकेर अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुन्छ। किनभने मान्छेलाई अहिले रिस उठिरहेको छ किन गरिरहेको शासन सत्ता गएको छ नि त मान्छेलाई धेरैलाई, उनीहरूले त अनेक षड्यन्त्र गर्छ, प्रपञ्च गर्न सक्छ होइन, असफल बनाउन सकिन्छ। नहडबडाऊ, बिस्तारै गर, राम्रोसँग काम गर भनेर हामीले भन्दा चाहिँ हामी विरोधी हुन्छौँ त? हुँदैनौँ नि त। त्यो त उसको लागि भलोसित आएको, त्यो भनेको ल पर्दाखेरि केटाकेटीलाई सम्झाएको जस्तो हो क्या अहिले चाहिँ।
ओके, अब काम राम्रो भइरहेछ, करियरमा एकदम मजाले ग्रोथ गरिरहनु भएको छ, त्यो ग्रोथ चाहिँ अझै बढ्दै जाओस् होइन करियर।
म पोलिटिकल भएँ आज।
होइन ठिक छ, अरू कुराहरू त हामीले पहिला पनि गरेको थियौँ नि त, अब नयाँ एपिसोडमा नयाँ कुराहरू नै आउनु पर्थ्यो र धेरै नै ग्रोथ भइसक्यो र धेरै कुराहरू थियो जुन आज गरियो पनि, र नेक्स्ट टाइम गर्दाखेरि पनि अझै धेरै ग्रोथ भइसक्यो, पछिका स्टोरीहरू सुन्न पाइयोस् होइन। नयाँ
तपाईँले मलाई यो अब धेरै नै ग्रोथ भयो भनेर फर्काइदिनु भयो, यसको लागि thank you so much. तर मेरो अनेस्ट चाहिँ नि प्रयास भनेको चाहिँ दर्शकहरूलाई हँसाउने हो होइन, त्यसको लागि म प्रेसरमा नरहिकन काम गरिरहेको छु र मलाई मन पराइदिनु होला, त्यति नै हो मेरो कुरा।
केही छन् त्यस्तो पाइपलाइनमा प्रोजेक्टहरू एक्स्ट्रा सेयर गर्न मन लागेका?
अब मेरो अब होइन, अघि मुभी भने एउटा मुभी त मेरो पेन्डिङमै भइहाल्यो, अर्को एउटा मुभीको पनि काम भइरहेको छ। अनि त्यस
भनेको कि हामी फ्युचरमा तपाईँलाई एउटा हिरोको रूपमा देख्न पाउँछौँ हो फिल्ममा?
खै हिरो जस्तो देखिन्छ त?
हिरो जस्तो देखिनु परेन, तपाईँले क्यारेक्टरलाई चाहिँ हिरो जस्तो रिप्रेजेन्ट गराइदिनु भयो भने त पुग्यो त।
देखिन, पात्र चाहिँ त्यो अनुसारको भइदियो भने चाहिँ हुन्छ। होइन, मलाई क्यारेक्टरको लागि त्यो साथीहरूले भनिरहनु भएको छ, त्यसको लागि पनि त्यो च्यालेन्ज मोल्नको लागि म रेडी त छँदैछु। अरू भनेको एक दुईवटा सोमा म काम गर्दैछु, त्यही हो।
इन्भल्भ
अब आउँदै गएपछि देखिँदै जाने हो। अब अहिले फ्याट फ्याट भन्नुभन्दा पनि काम आओस् न पहिला सुरुमा।
काम भइसकेपछि अब नेक्स्ट टाइम बस्दाखेरि बल्ल
नभए अघि अघि भने जस्तो तपाईँ त हिरो बन्छु भनेर खुब हल्ला थियो त समाचारमा भनेर भनिदिनु।
ढाड सड्केर सुत्नु भएछ त भने जस्तो नहोस्, सबै कामहरू राम्रो होस्, तपाईँलाई शुभकामना छ।
Thank you so much.
र अब हामी जाँदा जाँदै तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ। फर्स्टमा श्रीकेश हेयर ओइल, यो चाहिँ 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो। यसले तपाईँको कपाल झर्न दिँदैन, झरेको कपाल उमार्छ भन्ने मान्यता छ। तपाईँलाई हेल्पफुल हुनसक्छ यो तपाईँको लागि।
A thank you so much. ल, एकदमै सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीको श्रीकेश एकदमै
तपाईँले श्रीकेशको बारेमा चाहिँ कतिको सुन्नुभएको थियो?
सुनेको छु। हामीले एउटा सोमा त हामी उहाँसँग पनि काम गरेका थियौँ, हाम्रो कमेडी च्याम्पियनकै सिजन 3 को बेलामा चाहिँ। एकदमै राम्रो छ यो, मार्केटभरि एकदमै यसको चर्चा छ, डिमान्ड छ र thank you so much Shrikesh.
डिमान्ड छ। अघि हामीले कुरा गरेको तपाईँको लागि बेस्ट गिफ्ट, यो तपाईँले डेली युज गर्न पनि मिल्छ। तपाईँको शरीरको जुनसुकै किसिमको पीडालाई पनि यसले रिलिफ गराउँछ। तपाईँको नसा च्यापिएको, हाड जोर्नी दुखेको, ढाड दुखेको सबै कामको लागि चाहिँ वार्म ओइल, यो सिल्भर सिक्सको वार्म ओइल हो तपाईँको लागि।
A Thank you so much. आज खासमा चाहिँ म यो पोडकास्ट गर्नुभन्दा नि गिफ्ट लिन आएको थिएँ यहाँनिर, वार्म ओइलको लागि आएको थिएँ।
वार्म ओइल लिन आएको होइन?
यसको पनि मैले प्रचार प्रसार राम्रै देखिरहेको छु, अब धेरै नै इफेक्टिभ छ भनेर मैले सुनेको छु अग्रज दाईहरू कुराहरूबाट पनि सुन्दाखेरि पनि। अनि अब मेरो पनि यो ब्याक पेन भएको कारणले यो अब म युज गर्छु, यसले कतिको रिलिफ गर्छ त्यसपछि म तपाईँहरूलाई भन्छु।
तपाईँको
Thank you.
Review पनि
Warm oil therapy oil रहेछ, यस Okay, silver स्विक्सको warm oil.
सिल्भर सिक्सको warm oil.
A okay,
Okay, next one, यो चाहिँ गमला घरको तर्फबाट एउटा ब्युटिफुल प्लान्ट विथ पोजिटिभिटी। म यो पट पनि निकाल्छु बाहिर है त,
A peace lily.
र यो तपाईँको लागि।
A thank you so much. यो हाम्रो मायाको बिरुवा। हाई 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 हाई, ल ए thank you.
र गमला घर युएन पार्कमा छ, तपाईँहरू पनि जान सक्नुहुन्छ युएन पार्कमा
कहाँ छ अरे? युएन पार्क त्यो तल जस्तो लाग्यो मलाई,
होला, तपाईँले देख्नुभयो हुनसक्छ।
खोलाको बगर छेउमा छ।
हो हो हो।
ल thank you गमला घर।
Thank you so much for coming. अझ भन्न बाँकी केही छ भने प्लिज।
अरू त केही छैन। अब मलाई तपाईँको सोमा फेरि सेकेन्ड टाइम आएर बोल्ने मौका दिनुभयो।
भने जस्तो भयो कि भएन पोडकास्ट?
जानी नजानी बोले जस्तो लाग्छ मलाई चाहिँ। जे होस् मेरो मनबाट बोलेको छु। अब तपाईँहरूलाई कतिको इन्जोय हुन्छ हुँदैन थाहा छैन। मेरो प्रस्तुति हेरेर तपाईँलाई कतिको मनपर्छ, कतिको हाँस उठ्छ, कतिको रिस उठ्छ, त्यो पनि कमेन्ट गर्दै गर्नु होला। म तपाईँहरूलाई हँसाउने प्रयास गरिरहनेछु।
Thank you so much.
Thank you so much.